धर्मायुमा धर्म देशना गर्दै आएको आज कति दिन भयो? अब कति दिन रह्यो? र समय छोटो भएको हुँदाखेरि र आज चाहिँ विशेष गरी यो प्रतीत्य समुत्पादको आधार लिएर अहिले यो नियम धर्मलाई आधार लिएर नै धर्म देशना गर्दछु। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येबाट आज विशेष गरी नियम धर्मलाई विशेष राखेर भन्दछु। हुन त सम्पूर्ण नियम धर्मबाट हेर्ने भने नियम 5 प्रकारका छन्। कति प्रकारका छन्? नियम 5 प्रकारका छन्। र हो यो नियमलाई बुझेको छैन भने पनि तपाई हामीले धर्मलाई बुझ्न सकिँदैन। हिजो धर्म भन्ने केलाई बताइयो? शरीरलाई। शरीर के हो? शरीर नै धर्म हो। धर्म खोज्नु छ भने शरीरमा खोज्नु। र उसको उसको नियममा उसको उसको स्वभाव धारण भएको हुनाले उसलाई धर्म भनिन्छ। र नियममा हेर्ने भने कर्म नियम पनि छ, चित्त नियम पनि छ, ऋतु नियम पनि छ, बीज नियम पनि छ, धर्म नियम पनि छ। नियम धर्म कतिवटा? पाँचवटा। के के भन्नुहोस् त? कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम। नियम धर्म कति हुन्? र 5 प्रकारकोमा अहिले यहाँ प्रत्यय समुत्पादको यो धर्म नियमलाई विशेष राखेर भन्दछु। संसारमा यिनी पाँचवटा नियमदेखि बाहिर केही पनि छैन। पाँचवटा नियमदेखि बाहिर केही पनि कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम। र तपाई हामी प्राणी भन्नेमा त यिनी पाँचवटै नियमहरू छ। प्राणी नभइएका अवैज्ञानिक वस्तुमा रुख बुटा, झारपात, पृथ्वी, आप, तेज, वायु यिनीमा चाहिँ यिनी पाँचवटै छैनन्। यिनमा चाहिँ कतिवटा छन् भन्दा तीनटा छन्। कतिवटा छन्? ऋतु नियम, बीज नियम, धर्म नियम। प्राणी भन्नेमा चाहिँ कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम यिनी पाँचवटै हुन्छन्। तपाई हामीमा चाहिँ यिनी पाँचवटै छन्। प्राणी नभइएका वस्तुमा चाहिँ ऋतु नियम हुन्छ, बीज नियम हुन्छ, धर्म नियम हुन्छ। जस्तै रुख बुटाहरू ऋतुको नियम अनुसारले फल्ने फुल्ने, बीजको नियम अनुसारले कस्तो खाले फल, तितो, गुलियो, पिरो, नमिठो, मिठो भन्ने, टर्रो इत्यादि बीजको नियम अनुसारले उसको नियम अनुसारले परिवर्तन हुने चाहिँ उसको धर्म हो। नियम अनुसारले परिवर्तन हुने चाहिँ के हो? धर्म हो। र अहिले विशेष गरी कर्म नियममा हेर्ने भनेदेखि कर्म नियम अस्ति अस्ति पनि भनियो, जस्तो कर्म छ त्यस्तै फल भोग्नुपर्छ। कल्याणकारी च कल्याणम, पापकारी च पापकम, यादृश वपते बीजम तादृशम हरते फलम। कल्याणकारी कल्याणम, राम्रो गर्नेलाई राम्रो फल छ, पापकारी च पापकम, नराम्रो गर्नेलाई नराम्रो फल छ। यादृश वपते बीजम, जस प्रकारको बिउ रोपिन्छ तादृश हरते फलम, त्यस्तै प्रकारको फल फल्छ। राम्रो गर्नेलाई राम्रो फल, नराम्रो गर्नेलाई नराम्रो फल। जस्तो बिउ रोपिन्छ त्यस्तै प्रकारको फल फल्छ। राम्रो बिउ हो भने राम्रो फल फल्छ, नराम्रो बिउ हो भने नराम्रो फल फल्छ। कर्म विपाक वतन्ति विपाक कर्म सम्भव कर्म पुनः भव होति एवं लोको पवतति। कर्म विपाक वतन्ति, कर्मले नै शरीर हुन्छ, शरीरबाट कर्म हुन्छ अरे। कर्म विपाक वतन्ति, कर्मको फल अरू हो कि शरीर हो? कर्मको फल अहिले यो तपाई हाम्रो शरीर के को फल हो?
कर्मको फल अरे कर्मको फल यो शरीर विज्ञान, नाम रूप, सलायतन, हस्त, वेदना हो यो पञ्चखण्ड। अरू हो कि कर्मको फल हो? अहिले यो विज्ञान, नाम रूप, सलायतन, फस्त, वेदना भने यो शरीर कर्मको फल। अहिले कर्मको फल शरीर भयो, यही शरीरबाट फेरि कर्म भएर आउँछ। कर्म विपाक, कर्मको विपाक भनेको फल शरीर, विपाक कर्म सम्भव, यो शरीरबाट फेरि कर्महरू उत्पत्ति भएर आउँछ। कर्म विपाक वर्तन्ते विपाक कर्म सम्भव, कर्मले विपाक, विपाकबाट फेरि के हुन्छ? कर्म हुन्छ। अरे अहिले हो यो कर्मबाट शरीर, शरीरबाट फेरि कर्म, फेरि कर्मबाट फेरि शरीर हो। यो नियम चाहिँ के हो त भन्दाखेरि अरे अहिले यो कर्मले परिवर्तन हुने नियम, कर्म नियम। अहिले जस्तै कि बुटाबाट बिउ हुन्छ, बिउबाट फेरि बुटो हुन्छ, त्यही बुटाबाट फेरि के हुन्छ? त्यही बिउबाट फेरि बुटो। समाप्त छ त? त्यही भएर कर्मबाट विपाक शरीर मिल्यो, यही शरीरबाट फेरि के भयो? विपाक कर्म सम्भव अरे कर्म पुनः भव होति। जति जन्म लियो फेरि फेरि कर्म गरिरहेको छ, कर्म भइरहेको छ भने त्यही कर्म अनुसारले फेरि जन्म पनि भइरहने। यो चाहिँ एवं लोको पवत्तति, लोकको नियम नै, लोकको चलन नै यस प्रकारको भइरहेछ। लोकको नियम भनेको बुझ्नुभयो? लोक भनेको भने यो शरीर हो। लोक भनेको भने के हो? लोक भन्ने धेरैले जानेको त है, अब मनुष्य लोक, देव लोक भनिन्छ। हुन त लोकको अर्थ लुज्जनो पलुज्जनो थेनोति लोको, लुज्जनो मलुज्जनो बिग्रिने भत्किने भइएको हुनाले त्यसलाई लोक भनिन्छ। लोक भनेको नै बन्ने बिग्रिने भत्किने स्वभावलाई के भनिन्छ? लोकको उत्तर लोकोत्तर। लोकको उत्तर भनेको बिग्रिने भत्किने नभइएको नित्य ठाउँलाई लोकोत्तर। कहिले पनि नबिग्रिने कहिले पनि नभत्किने ठाउँलाई के भनिन्छ? बिग्रिने भत्किने अनित्यलाई चाहिँ के भनिन्छ? अहिले यो शरीर नित्य हो कि अनित्य हो? अहिले यो रूप नित्य हो कि अनित्य हो? बिग्रिरहने भत्किरहने स्वभाव भएको हुनाले यसलाई के भनिन्छ? लोक। यो रूप पनि लोक, मन पनि लोक। त्यही भएर लुजनो पलुजनो थेनो ती लोको, लोको लोक भन्ने यो बिग्रिने बन्ने बिग्रिने यो अनित्य स्वभावै पवत्तति यस प्रकारले परिवर्तन हुन्छ। कसरी भन्दा कर्मले विपाक, विपाकले कर्म, फेरि कर्म, फेरि विपाक, फेरि कर्म, फेरि विपाक, त्यसो गर्दा संसार कहिले समाप्त भएन। भयो त? यो अहिले विपाक शरीर मिल्यो, फेरि कर्म गरिँदैछ, कर्म गरिराखिएको छ, त्यो कर्मले फेरि विपाक शरीर मिल्छ, फेरि कर्म गरिन्छ, फेरि विपाक मिल्छ, समाप्त कहिले हुन्छ? जुन दिन कर्म तपाईँ हामीले निखार्न सकिन्छ त्यो दिन बल्ल संसारको समाप्त हुन्छ। जबसम्म कर्म तपाईँ हामीले निखार्न सकिँदैन तबसम्म संसारको समाप्त पनि छैन। छ त? हो यो नियम चाहिँ अहिले यो कर्मले परिवर्तन हुने नियम, कर्म नियम। के नियम हो? कर्म नियम। र कर्म नियमलाई कसैले रोकेर रोकिन्छ? कसैले पनि रोक्न सक्दैन। अब कुशल अकुशल कर्महरू भइरहेको छ, अब जन्म मृत्युबाट अलग भइएको विमुक्ति निर्वाणमा, अब निर्वाणमा पुगोस् भनेर पुग्ने कुरा हो त? जबसम्म कर्म गरिन्छ तबसम्म त्यसको फल त फल रूपी शरीर त हुनै पर्छ। अहिले कर्मको फल भनेको यो शरीरै कर्मको फल हो, यिनी आँखा कर्मको फल हो, यो कान कर्मको फल हो, कोही जन्मै आँखा नदेख्ने कर्मको फल हो, कोही जन्मै कान नसुन्ने के को फल हो? कर्मको फल। जस्तो कर्म गर्दैछ त्यस्तै फल, जस्तो बिउ रोपिएको छ त्यस्तै नै फल लाग्छ। र कर्ममा अन्याय छैन, कर्ममा अन्याय। राम्रो कर्म गर्दा गर्दै नराम्रो फल दिने राम्रो कर्मको स्वभाव छ त? राम्रो कर्म त छ, तर त्यो कर्मलाई फकाएर मनाएर राम्रो कर्मलाई नराम्रो फल दिदे भनेर हुन्छ। नराम्रो कर्मलाई फकाएर राम्रो फल आफूले माग गरेर हुन्छ त? कर्म उसको नियममा छ, कर्म उसको नियममा छ। जस्तो कर्म छ त्यस्तै फल। अहिले यो कर्मको फल, आफ्नो शरीर के को फल? कर्म नियम। अहिले यहाँ धर्म नियममा हेर्ने भने अब त्यो कर्म कहाँबाट आयो हेर्न पर्यो। प्रतिदा समुपाद चक्रलाई हेरौँ। कतिपयले अब यो शरीर कसैले अब भन्छन् ईश्वरले बनाए, कसैले भन्छन् ब्रह्माले बनाए, कसैले भन्छन् हाम्रा स्थावर ईश्वरले बनाए भन्ने छन् कि छैनन्? र भगवानकै पालामा पनि यिनी विवादहरू धेरै प्रकारले चलिरहेका थिए। तर भगवान होइन, बनाउने निर्माता कोही पनि छैन, बनाउने निर्माता कोही पनि छैन। कसले बनाएको त भन्दा कर्मले। कसले हो? कुनै व्यक्ति अनुसारले बनाउने कोही पनि छैन। बनाएको कसले हो? बनाउने कहाँ छ? कर्म कहाँ छ? कर्म पनि शरीरमा यही काय कर्म, वचन कर्म, मनोकर्म शरीरदेखि बाहिर छ त? त्यसो बनाउने पनि कहाँ छ? यही शरीरमै छ। अर्को जन्म बनाउने पनि यही शरीरमै छ। अर्को जन्म बनाउने बिउ बाहिर कतै बसेको छ? पहिला पहिला आजभन्दा कति जन्म अगाडिका कर्महरू पनि कहाँ छन्? आजभन्दा लाख करोड जन्म अगाडिका कर्महरू पनि कहाँ छन्? कर्म एक चित नाम रूपको लहरमै त्यो शक्ति रूपमा कर्म भइरहेको हुन्छ, फैलिरहेको हुन्छ। अरे जस्तै एउटा फल फल्ने बुटामा अहिले हिउँदको टाइममा अब नफल्ने बुटो, बर्खामा फल्ने बुटो, अहिले हिउँदमा हेर्ने भने त्यो बुटामा फल फुल केही पनि छैन, छ त? तर फलफुल केही पनि छैन भन्दैमा त्यहाँ फल्दैन त? त्यो बुटामा फल फल्ने शक्ति छ कि छैन? अब त्यो फल फल्ने शक्ति जरामा छ, फेदीमा छ, पत्तामा छ, हाँगामा छ, कहाँ छ? बुटोभरि फैलेको छ कि छैन? बुटाभरि फैलेको छ। त्यो बुटामा त्यो फल फल्ने शक्ति छ र फल फल्ने काम गरेको छ। त्यस्तै यहाँ फल दिने शक्ति तपाईँ हाम्रो यो शरीरमा छाया एव अनुपायिनी, छाया झैँ पछि लागिरहेको छ। र यसलाई मसिनो यो चेतना कर्म नियमले भन्ने भने त अलिक गहिरो छ, बुझ्नुहुन्न कि भनेर भन्न पनि सकिँदैन। चित्त त अहिले तपाईँ हामी यति एउटा शब्द बोल्दाखेरि 1 लाख करोड उत्पत्ति विनाश भइसकेको हुन्छ चित्त नियममा। चित्त नियममा अहिले यहाँ देखिएको देखिएन, त्यति देखुन्जेलसम्ममा तपाईँ हामीले त हेर्ने बित्तिकै देखियो भनिन्छ। त्यति देख्नमा तागत दिने 1 लाख करोड चित्तहरू उत्पत्ति विनाश भइसकेको हुन्छ रातो देखिनमा। अहिले यहाँबाट यो रूपले गएर, रूप परमार्थ गएर आँखामा हिर्कायो। जब आँखाको यो पश्चात रूपमा लाग्ने बित्तिकै यहाँ देख्न सकेको छैन। यहाँको वेदना, यहाँको स्पर्श स्वभाव गएर यो हृदयमा गएर पुग्छ, भवङ्ग चित्तमा गएर पुग्छ। अतीतमा तानिराखेको भवाङ्गमा गएर पुगेको हो त्यो चित्तलाई अतीत भवाङ्ग। अनि त्यो बिग्रेर अर्को चित्त उत्पत्ति हुन्छ कि भवङ्ग चलन, भवङ्ग चित्त हल्लिएको। भवङ्ग भनेको भविष्य, निदाएको बेलामा पनि हुने चित्तलाई भवङ्ग चित्त। अनि त्यो भवङ्ग चलन पनि बिग्रियो, भवङ्ग पछि त भवङ्गको लहरलाई काटिदिने चित्त। अनि बल्ल कुन द्वारमा हो, कहाँ ठोकिएको हो, रूप ठोकिएको हो कि या शब्द हो कि या गन्ध हो कि या रस हो कि कुन द्वारमा हो भनेर विचार गर्ने चित्त हो। त्यो विचार गर्ने चित्तको आधारबाट बल्ल चक्षु विज्ञान परमार्थ मात्रै छ, रातो प्रष्ट रूपमा देखिएको छैन। किन ठोकिन यो कटोरो गएर ठोकेको त होइन, आँखामा कटोरो ठोकेको हो, यो कटोरो गएर आँखामा ठोकिन्छ त? यसमा के छ, ठोकिने स्वभाव त छ, हो यो कटोरा हो भन्ने यो त प्रज्ञप्ति हो। यसको परमार्थ स्वभाव जो हो, हो त्यो परमार्थ स्वभाव रूप आरमण रूपमा यो चक्षु पश्चात रूप यिनी दुईटा जोड दिने बीचमा स्पर्श भन्ने चैतसिक जुटेर चाहिँ यिनलाई ठोकिने काम भइदिएको। यसको परमार्थ मात्र, यो कटोरो नै गएर ठोकेको चाहिँ हो त। त्यतिखेर त्यो परमार्थ मात्रै छ, कटोरो देखिसकेको छैन। अनि त्यसमा त्यसलाई जो यहाँ स्वीकार गर्ने चित्त हुन्छ, छानबिसान गर्ने चित्त हुन्छ, निर्णय गर्ने चित्त हुन्छ, अनि कर्म बन्ने चित्त बल्ल आउँछन् त्यतिखेर सातवटा जवन चित्त। अनि जवन चित्त भए पश्चात त्यसलाई फेरि मनन गर्ने चित्त हुन्छ र फेरि भवङ्ग चित्त हो। यस्तै चार लहरमा बल्ल यो कटोरोको रूप आकारमा देखिन्छ, तर त्यो चाहिँ अलिकति अब गहिरो भयो, त्यो चाहिँ चित्त चेतसिकको त्यतापट्टि नजाउँ। र अहिले चाहिँ अब यो नियममा हेर्ने भने कर्म चाहिँ एउटा अनित्य भयो र अर्को उत्पत्ति भएमा सँगसँगै त्यो कर्मको शक्ति आइरहेको हुन्छ। एउटा भयो भएकोमा थियो, त्यो बिग्रियो, त्यो पनि अनित्य हो। फेरि अर्को नयाँ उत्पत्ति भएको चित्तमा त्यो कर्मको शक्ति फल दिने शक्ति सँगसँगै भएको हुन्छ। र त्यसो हुँदा कर्मको फल दिने अर्को अर्को जन्ममा फल दिने कर्महरू कहाँ छ? यही छ। अहिले फल दिने पनि कहाँ छ? यही छ। उसले अहिले वर्तमानमा पनि फल दिइरहेछ, पछि फल दिने कर्म पनि भइरहेको छ। पछि फल दिनेको अर्को जन्मलाई फल दिने एक प्रकारको, जन्मिसकेर नमरुन्जेल बीचमा फल दिने एक प्रकारको, मृत्यु अवस्थामा फल दिने एक प्रकारको। प्रतिसन्धि कर्म प्रतिसन्धिमा फल दिने, प्रतिसन्धि भनेको गर्भवासमा स्वरूप पैदा गरिदिने कर्म, अनि गर्भवासबाट मृत्यु नहुन्जेलको बीचमा फल दिने कर्म प्रवृत्ति कर्म, अन्तिम मृत्यु अवस्थामा फल दिने कर्म च्युति कर्म। र हो तिनी कर्महरू, कर्मका नियम त धेरै छ र मोटो हिसाबले नै बुझ्नुहोला। र विशेष गरी अहिले अब कर्म यहाँ शरीरमा फैलिरहेको छ, त्यही नै निर्माता हो। अर्को अर्को शरीर खडा गर्ने नै त्यही कर्मले हो। केले हो? कर्मले हो। कर्मले नै खडा गर्छ अरे। र एक पालीमा के आउँछ भन्दाखेरि न हेत देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। न हेत देव ब्रह्मा वा संसार सती कारको, कारको कारक भन्ने बनाउने निर्माता चाहिँ देव ब्रह्मा वा कुनै देवता ब्रह्माहरू कसैले पनि न यसरी विपाक शरीर कारण कार्य शरीर बनाउन सक्दैनन्, बनाएका होइनन्। अरे कसैले बनाएका होइन हो त? शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। शुद्ध धम्म पवतन्ति, शुद्ध धर्मको लहर मात्रै चलेको छ, कुनै व्यक्तिको कसुर यसमा भन्ने छैन, कसैको कसुर यसमा छैन। छ त? छैन। कोही जन्मै अन्धा भइदिए भनेदेखि बनाउनेले अन्धा बनाइदियो भने जस्तो बनाउने अन्याय भए, कसुर होला भइगयो। अहिले त बनाउने व्यक्ति नभइकन बनाउने त आफैमा छ, बाहिर छ त? आफैमा छ भनेदेखि अरू बाहिर कोही कसुरदारी भए त? शुद्ध धम्म पवतन्ति, शुद्ध धर्मको लहर मात्रै छ अरे। हेतु सम्भार पचया, कारण कार्य कारण कार्य मात्रै। अहिले अब यहाँ पचुपन्नमा यो 2 नम्बर कोठामा अहिले हाम्रो शरीर देखिन्छ। यो चक्र परबाट पर्दा त देखिएला के अक्षर त दुखै छ होला दूरबाट। र अस्ति बाँडेका त्यो पन्नाहरू पनि छन्, त्यसमा पनि हेर्दा हुन्छ। अहिले यहाँ विज्ञान नाम र सनातन फस्त वेदना भन्ने यो पञ्चखण्ड अहिले यो पचुपन्नको हाम्रो शरीर। र यो पचुपन्नको शरीर कहाँबाट आएको त भन्दा पूर्व जन्म हेर्ने भने यहाँ संखार संस्कार। पूर्व जन्म हेर्दा के भेट्यो? यो अतीतको कारण हो। यो संस्कार फेरि कहाँबाट आएको हो त भनेर संस्कारको जरो खोज्दाखेरि अविद्या। कहाँबाट आएको? अविद्या। भगवानले जरो नै अविद्या, तण्हा। अविद्या छ भने तण्हा सँगसँगै हुन्छ, अज्ञान छ भने तृष्णा सँगसँगै हुन्छ। र हो यो अविद्याको कारणले यहाँ संस्कार भयो। अविद्याको कारणले के भयो? यहाँ पुण्य संस्कार, अपुण्य संस्कार, आनन्द संस्कार। र पूर्व जन्ममा यो अविद्याको कारणबाट यहाँ पुण्य अपुण्य आनन्द भन्ने तीन प्रकारका संस्कार भए। हो यो संस्कार भए। संस्कार भएर यहाँ एकपालि मर्नु पर्यो कि परेन? यहाँ मर्नु पर्यो। यहाँ एकपालि मृत्यु पश्चात अनि यता जन्म भयो। त हो यहाँ जन्म दिएको केले हो भन्दा यो संस्कारले। केले हो? यहाँको खण्ड त यहाँ मऱ्यो कि मरेन? यता मृत्यु भयो। यता मृत्यु हुने बित्तिकै यहाँ जन्म केले हो? संस्कारले। संस्कारले। यहाँ कुशल संस्कार हुन्छ, अकुशल संस्कार हुन्छ, आनन्द संस्कार हुन्छ। पाप पुण्य ध्यान यिनी तीन प्रकारको यहाँनिर। र हो यो संस्कारले यहाँ जन्म भयो भने यहाँ पुण्य संस्कार हो भने पुण्य मुताबिकको सुगति शरीर, पाप संस्कार हो भने पाप मुताबिकको दुर्गति शरीर, यदि जब तक ध्यान सिद्धि हो भने ध्यान सिद्धि मुताबिकको ब्रह्मलोकको शरीर। यहाँनिर यताको कर्म अनुसारको यता फल भयो कि भएन?
र यो कर्म कहाँबाट आएको भन्दा अविद्याबाट। अविद्याको आधार पाएको हुनाले जे गरे पनि कर्म भइदियो। अविद्या छ त संस्कार हुन्छ, अविद्या छैन त संस्कार हुँदैन। अविद्या पचया संखार, संखार पचया विज्ञान। जब भगवानले गयामा जब बोधि वृक्ष भन्ने ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर सबै प्राणीलाई हेर्नुभयो। प्राणीहरूलाई हेर्दाखेरि त सबै साँच्चै सुखको इच्छा त गरेका छन्, तर सुख पाउने बाटोमा हिँडेकै छैनन्, सुख मिल्ने बाटोमा छैनन्, दुःखको बाटोमा मात्रै हिँडेछन्, सुखको खोजी गरिरहेछन्, दुःख पाउने बाटोमा हिँडिरहेका छन् भगवानको दृष्टिमा। तर त्यो दुःख पाउने बाटोलाई सुख पाउने बाटो सम्झिरहेछन्, फेरि सम्झाइ पनि उल्टो छ। जुन बाटोमा दुःख मात्रै छ त्यो बाटोलाई सुख मिल्छ भनेर यसरी लिएका छन्। र ती सबै धेरै प्रकारका प्राणीलाई हेर्दाखेरि, धेरै प्रकारको प्राणीमा निचोड निकालिँदाखेरि दुई प्रकारका मार्ग भेटे। एउटा पञ्च कामगुणतिरबाट सुख खोज्ने व्यक्ति छन्, एउटा अत्त किल मथा नियोग हो, आफू आफूलाई दुःख कष्ट दिएर सुख खोज्ने व्यक्तिहरू छन्। हुन त दुईपट्टिकाले नै सुख खोजेका हुन्। एक पार्टी पञ्च कामगुणबाट सुख खोज्ने व्यक्ति, त्यो चाहिँ लोभलाई अगाडि सारेर सुख खोज्ने व्यक्ति, लोभलाई अगाडि सारेर यति गर्न नपा, यति गर्न पा, यति भए यति तन्ज मन्ज बनायो भने मलाई ढुक्क हुन्थ्यो भनेर लोभलाई अगाडि सारेर चाहिँ तन्ज मन्ज बनाउने, क्लेश हुने वस्तुहरू के गर्ने अरे? भन्न त भगवानले पनि सबै शरीरमा तन्ज मन्ज बनाउनु पर्छ त भन्नुभएको छ, तर भगवानले भन्नुको तन्ज मन्ज के हो भन्दा वीर्य परिपूर्ण हुनुपर्छ, सती परिपूर्ण हुनुपर्छ, समाधि राम्रो हुनुपर्छ, श्रद्धा राम्रो हुनुपर्छ, प्रज्ञा राम्रो हुनुपर्छ, सज्जनका धर्मले सजिएको हुनुपर्छ, सज्जनका धर्मले तन्ज मन्ज भएको हुनुपर्छ। श्रद्धा, शील, सुत, चाग, पन्या, हिरी, अत्रप भन्ने श्रद्धा सही प्रकारको आफ्नो ज्ञानले जाने बुझेर भएको सही श्रद्धालाई श्रद्धा भनिन्छ। शील राम्रो आचरण, राम्रो सदाचारलाई शील भनिन्छ। काय र वचनलाई राम्रो गरी सुरक्षा गरेको शील पनि हुनपर्छ। सुत बहुश्रुत ज्ञान पनि धेरै भएको हुनपर्छ। चाग त्याग भावना पनि भएको, त्याग गरेर दान गर्न सक्ने त्याग भावना भइएको पनि हुनपर्छ। र पन्या सही र विषय छुट्याएर जान्ने र लौकिक र लोकोत्तर मार्गलाई जान्ने प्रज्ञा पनि हुनपर्छ। हिरी यो नराम्रो काम हो भन्ने जानिसकेपछि नराम्रो काम गर्नमा लाज मानेको पनि हुनपर्छ। नराम्रो काम गर्नमा लाज मान्ने लक्षण पनि हुनपर्छ। नराम्रो काम गर्न डराउने लक्षण पनि हुनपर्छ। मरेपछि देखै जाला भनेपछि डरको हिसाब आयो त। र नराम्रो काम गर्नमा लाज मान्ने, नराम्रो काम गर्नमा डर मान्ने पनि हुनपर्छ। यिनी सज्जनका लक्षणले तन्जमन्ज भएको हुनपर्छ। तर व्यक्तिहरू कोही चाहिँ छोराछोरी, परिवार, धन सम्पत्ति, वस्तुहरू सबै घरमा केही पनि यो चाहिँ कमी छ भन्ने नभइकन सम्पूर्ण तन्जमन्ज बनाउनेतिरको एक प्रकारको त्यो काम सुखमा जाने एउटा बाटोमा छन्। यसलाई काम सुखलिक नियोग हो भनिन्छ। एक प्रकारका छन् आफू आफूलाई शरीरलाई दुःख कष्ट दिएर आचरण गरेर सुख खोज्ने प्राणी पनि छन्। तर भगवानले ती दुईपट्टि नै हेर्दाखेरि दुईटै मार्ग निर्वाण जाने मार्ग होइन। हो त? दुईटै मार्ग निर्वाण जाने मार्ग होइन। आफू आफूलाई दुःख कष्ट दिएर पनि ज्ञान खुल्दैन, ज्ञानको बाटै होइन। यो पञ्च कामगुणमा चुर्लुम्मै डुबेर पनि सुख पाउँदैन। धन सम्पत्ति, छोराछोरी, पत्नी, पति, परिवारमा चुर्लुम्मै डुबेर पनि सुख छैन। त्यसमा पनि झन् त्यो त अझ जस्तै कि वारी जो नदीमा भइएको पानीको सन्तान भइएको माछोले माझीले थापिएको बल्छीमा काँड छ, काँडभित्र मासुको, काँडमा मासुको चोक्टो उनिएको छ। मासुको चोक्टो अलिकति मासुको चोक्टो उनेर पानीमा झारिदियो। माछाले काँड देख्छ कि मासु देख्छ? माछाले मासु र काँड त्यसमा हेर्ने भने काँड देख्दैन, मासु मात्रै देख्छ।
तर त्यो मासुभित्र काँड छ भने त्यो माछालाई थाहा छैन। थाहा छ त? थाहा छैन। त्यस्तै पृथकजन प्राणीहरू पनि लौकिक कामगुण वस्तुहरूमा कामगुणको आनन्द मात्रै देखेको हुन्छ, त्यहाँभित्रको दुःखलाई देखेको हुँदैन। माछाले मासु मात्रै देखेको छ, काँडलाई देखेको छैन। अहिले परिवारबाट आनन्द लिने, धन सम्पत्तिबाट आनन्द लिने, सम्पूर्ण तन्ज मन्ज परिपूर्ण भएभित्रबाट आनन्द लिने भन्ने चित्तमा पनि कामगुण वस्तुलाई मात्रै देखेको छ, त्यहाँभित्र लुकेको काँडलाई देखेको छैन। देखेको छ त? जब त्यो मासु खाँदा खाँदै त्यो काँड जब उन्यो, मासुको रस अलिकति पाए जस्तो जस्तो मात्रै थियो, अहिले बहु दुःख बहु पायास, अरे अपसात बहु अपसाथ अपसात, अरे बियो दुःख। त्यो माछालाई त्यतिखेर मासुको रस त अलिअलि जस्तो त भयो, ए मिठो छ कि छ कि मात्रै भएको थियो, काँड उन्नी गयो। जब काँड उन्नेपछि आहा यो मासुको रस कति मिठो भन्न सक्छ अब त्यतिखेर? अपसात आनन्द भन्ने सुख भन्ने अलिकति मात्रै भएर दुःख चाहिँ धेरै, दुःख चाहिँ अड्क्यो अड्क्यो। अब त न त्यो मासुलाई अब उसले आनन्द लिएर लिन पनि सक्दैन, अब त्यो काँडबाट उम्किन पनि सक्दैन। सक्छ त? त्यस्तै पञ्चकामगुणमा डुब्ने पनि अलिकति मासुको चोक्टो मात्रै देखेर काँड नदेखे जस्तो भइरहेको छ। यसमा आनन्द छ, यति गरेर त तन्ज मन्ज भयो। कोही कोही भन्छ नि अलिकति ठुलो पत्थर मिल्यो भने मगोतिर, ए फल्नालाई त भारी पुग्दो भयो नि। के भयो अरे? भारी पुग्दो भनेको अर्थ पछि बुझ्दै जाँदाखेरि त भारी पुग्यो भने त अब त केही पनि चाहिएन, केही पनि चाहिएन भन्ने स्थितिमा पुगेकालाई भारी पुग्यो। साँच्चै केही पनि चाहिएन त भन्दाखेरि भित्र के छ? काँड। भित्र के छ? काँड छ। र हो त्यो भित्र काँड छ, त्यो कामसुखलिक नियोगमा लागेको व्यक्तिले काँड देखेको हुन्न। यो मार्ग हिनो गमो पोथुजनीको अनरियो अनर्थ संहित हो। यो ज्ञान पाउने मार्ग होइन, हीन मार्ग, कमजोर मार्ग, केही नजान्ने अनपढ मूर्खहरूले आचरण गर्ने मार्ग। पोथुजनीको दिन प्रतिदिन काम, क्रोध, लोभ, मोह, माया, डाँड, आरिस यिनी क्लेश मात्रै बढाउने मार्ग हो अरे। अनरियो कहिले पनि आर्य ज्ञान, सही ज्ञान पाउन नसक्ने मार्ग हो। अनर्थ संहित हो अरे। अहिले बल्ल बल्ल मनुष्य जन्म त मिल्यो, मिलेको जन्ममा साँच्चै तपाईँ हामीले आफ्नो खातिर दुःखबाट छुटकारा हुने मार्गमा पुग्न नसकिकन मफतमा काम गुणमा फसिएर आफ्नो आयु सकेर जान्छ, मफतको बाँचाइ हुन्छ। अर्को मार्ग पनि दुःख अनरियो अनर्थ समेत हो। दुःख कष्ट गरेर कोही काँडामा सुतेर, कोही आगो तापेर, पञ्चाग्नि तापेर, कोही घाँटी घाँटी पानीमा डुबेर जाडो ट्याममा अनेक प्रकारले आचरण गर्नेहरू, कोही ढुङ्गामा टाउकाले टेकेर खुट्टा ठडाएर अनेक प्रकारले यो शरीरलाई दुःख कष्ट दिएर आचरण गर्ने भने ज्ञान पाइन्छ भनेर आचरण गरेका छन्। तिनलाई पनि भगवानले दुःख हो अनरियो अनर्थ समित हो। यो मार्ग दुःख मात्रै हो, आर्य हुँदैन, आर्य हुँदैन, कुनै निर्वाणको खातिर भइदिन्न। यो मार्ग निर्वाणको खातिर भइदिन्न अरे। जब भगवानले ज्ञान प्राप्त गरेर हेर्दाखेरि ती दुई प्रकारका देख्नुभयो। आफूले पाएको मार्ग, आफूले बुझेको मार्ग, आफूले ज्ञान पाएको मार्ग एक प्रकारको, मान्छेहरू खोजी गरिरहेका छन् मार्ग एक प्रकारको, भगवानको दृष्टिमा उल्टो देख्नुभयो। कस्तो देख्नुभयो? निर्वाण र निर्वाण प्राप्त हुने मार्ग एकातिर छ, खोजी छ अर्कोतिर। निर्वाण भन्ने कुरा त सम्पूर्ण क्लेश निभेको निर्वाण। क्लेश निभ्यो भने अविद्या पनि निभ्यो, सम्पूर्ण क्लेश निभ्यो भने संस्कार हुन्छ त? अविद्याय त्वेव अशेष विराग निरोधा संखार निरोधो। अविद्या टकटुकै निभ्यो भनेदेखि राग भन्ने तृष्णाहरू पनि सबै निभेर जान्छ। अविद्या र तृष्णा क्लेश निभ्यो भने संस्कार पनि भइदिन्न। संस्कार भएन भने अर्को जन्म हुँदैन। अब भगवानले भेट्नुभएको मार्ग अविद्या तृष्णा यिनी क्लेशलाई मेटाउने हो मार्ग त। क्लेशलाई मेटाउनलाई पनि हो यो खण्डलाई नै नजानिकन क्लेश मेटिँदैन। अविद्या कहाँ छ? यही मनमा। तृष्णा भन्ने लोभ कहाँ छ?
मनमा। कहाँ छ? मनमा। अविद्या भने पनि मनमा छ, लोभ पनि मनमा छ, डाँड आरिस रिस सबै क्लेश जति मनमा छ। हो यो मनमा कहाँबाट चाहिँ आउँछ त भन्दा यिनी छेउडाद्वार, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छेउडाद्वारमा देखिने दृश्य छन्। फेरि आँखाको चरण रूप, कानको शब्द, नाकको गन्ध, जिब्राको रस, कायाको फटव, मनको सोचाइहरू। हो यिनी दुई कारण जुटेर यहाँ अनेक प्रकारका यिनी क्लेशहरू उत्पत्ति हुन्छ। र यिनी दुई कारणमा उत्पत्ति हुने यो क्लेशलाई चाहिँ हरदम ज्ञानले जानेर यहाँबाट काटिदिने भने क्लेश निक्लिन्छ। यो चाहिँ मध्यम मार्ग हो। दुःख कष्ट दिएर आचरण गर्ने पनि होइन, स्वार्थले पनि हुँदैन, स्वार्थमा चुर्लुम्मै डुबेर पनि हुँदैन, कामगुणतिर तानिएर पनि हुँदैन, दुःख कष्ट दिएर आचरण गरेर पनि हुँदैन। दुःख पनि नदिने, कामगुणतिर पनि नतानिने, मध्यम बीचबाट। केबाट? बीचबाट। अब विशेष के हो त भन्दा सतिपट्ठान नभई त हुँदैन, सतिपट्ठान नभई त हुँदैन। सतिपट्ठान भन्ने बुझ्नुभयो होला नि, होस मार्ग। के हो? होस मार्ग, होसियारी हुनु, आफ्नो शरीरमा यसमा होसियारी हुनु। होसियारी हुनको लागि उरिया भन्ने कोसिस पनि चाहिन्छ। होसियारीको आडमा समाधि पनि हुन्छ र समाधि भएमा यसलाई राम्रो छानबिन गर्ने ज्ञान तेज भएको पनि सम्मा सङ्कल्प ज्ञान पनि चाहिन्छ। अनि ज्ञान तेज भए पनि जस्तो छ त्यस्तै मुताबिक यथाभूत देख्न सक्ने सम्मादिष्टि ज्ञान पनि चाहिन्छ। त्यतिले होसियारी हुनपर्छ। होसियारी हुनको लागि बसेर होसियारी हुने, बसेर होसियारी गर्दा पनि हुन्छ, उभिएर होसियारी गर्दा पनि हुन्छ, हिँड्दै होसियारी गर्दा पनि हुन्छ, सुती सुती होसियारी गर्दा पनि हुन्छ। त्यसो हुँदा कुनै शरीरलाई दुःख दिने कुरै छैन, छ त? दुःख दिने कुरै छैन। अरू एक घण्टा बस्यो भनेर म ऊभन्दा के कम्ती भनेर 2 घण्टा बस्नु पनि पर्दैन। ऊभन्दा के कम्ती त बसाइले लिने होइन नि। उसलाई 1 घण्टा समाधि हुन्छ भने 2 घण्टा समाधि। विशेष गरी आफ्नो मनलाई आफूले जित्न सक्नको लागि कोसिस गर्ने हो, बसाइलाई जरुरत होइन। दुख्यो उभिएर आचरण गर्ने, चक्रमण गर्दै आचरण गर्ने, सुतेर आचरण गर्ने, भगवानले यिनी चारवटै इरियापथ बताउनु भएको छ। शरीरलाई दुःख नदिनु, दुःख कष्ट दिएर पनि आचरण नगर्नु, अनि शरीरलाई धेरै स्वार्थी बनाएर पनि नबस्नु। कोही बस्दा बस्दा यस्तो झप्प निन्द्रा लागे जस्तो भयो, निन्द्रा लाग्न थाल्यो, भयो आज त भोलि भनेर एकखेर सुतेपछि यो पनि स्वार्थीतिर गयो कि भएन। धेरै स्वार्थीतिर पनि नतानिनु, दुःख पनि नदिनु, मध्यम बाटो। कुन बाटो हो? यो मध्यम बाटोमा छ भगवानले। मध्यम बाटोमा आउन सक्दाखेरि व्यक्तिहरूमा कसरी चलेको छ त भन्दा अविद्याले संस्कार हुन्छ। अब यहाँ पुण्य गरे पुण्य संस्कार, पाप गरे पाप संस्कार, जप तप ध्यान गरे ध्यान संस्कार हो। यो संस्कार यहाँ मृत्यु पश्चात यहाँ मर्यो भन्ने बित्तिकै यो संस्कारले हो यहाँनिर विज्ञान नाम रूप सलायतन फस्स वेदना भनेर खण्ड कति मिल्यो यो माताको गर्भवासमा। र माताको गर्भवासमा यहाँ विज्ञान उपपति विज्ञान हुन्छ, उपपति जाति पनि हुन्छ, गर्भवासबाट उत्पत्ति हुने जन्म पनि हुन्छ। अब देवलोकमा हो भने कुनै गर्भवासमा नगइकन यता मृत्यु हुने बित्तिकै यहाँ यताको कर्मले देवलोकमा देवता शरीर बन्ने, यसलाई उपपति भव भनिन्छ। के भनिन्छ? र यहाँ मृत्यु हुने बेलामा तपाईँ हामी अब पृथकजनको मृत्युमा चाहिँ अब एउटै एउटैमा नतानिकन त मर्दैन, एउटै एउटैमा नतानिकन मर्दैन। अब तपाईँ हामीले मर्ने बेलामा कर्मलाई देखिन्छ या कर्मको निर्मित देखिन्छ या गति निर्मित, यिनी तिनटामा एउटै एउटै निर्मित नदेखिकन चाहिँ कुनै प्राणी पनि मर्दैनन्। किन फेरि अर्को जन्म हुने प्राणीहरू यिनी तिनटामा एउटा एउटा निर्मित नदेखिकन चाहिँ मर्दैनन्। कर्म भने चाहिँ आफूले गरेको कर्मलाई देख्ने, कर्मको निर्मित भनेको आफूले गरेको कर्म अनुसारको निर्मित। जस्तै कि अब पुण्य गर्ने व्यक्तिले पुण्य, आफूले पुण्य ठुलो पुण्य गरिदिएको छ भने हो त्यो पुण्य गरेकालाई सम्झेको, त्यसलाई झलझल देखिरहेकोलाई कर्म देखेको, पुण्य गर्ने वस्तुहरूलाई झलझल देखिरहेको कर्मको निर्मित। जस्तो पाप गर्ने व्यक्तिले पनि अब पाप कर्म अब सबैले बुझ्ने गरी एउटा उपमा भन्ने भने एउटा कुखुरो काट्यो, अब कुखुरो काट्नलाई पुरा दाउ दाएर मैले कुखुरो काट्छु भन्नेतिरको झलझल्दै देखेको कर्मलाई देखेको, काटाइ खाने जुन कुखुरो त्यो कुखुरालाई देखेको चाहिँ कर्मको निर्मित। के हो? गति निर्मित भनेको जाने जग्गा। गति निर्मित भनेको जाने जग्गा। मृत्यु पश्चात फेरि अब कुन भवमा पुगिन्छ हो त्यो। अब नरकमा जाने व्यक्ति हो भने मर्ने बेलामा झलझल्दै उसले नरकको निर्मितहरू देख्छ। नरकको निर्मित आफूलाई यमदूतहरू लिन आएको देख्छ। डरलाग्दा डरलाग्दा तगडा खाले मान्छेहरू लिन आएको देख्छ। डरलाग्दा डरलाग्दा खाले मान्छे, तगडा खाले डरलाग्दा मान्छेहरू लिन आए, त्यस्तो देखियो भनेदेखि नरकको निर्मित देख्यो, त्यसरी बुझ्न सकिन्छ। कसैले आगो हुर्किरहेको देख्छ, नरकको निर्मित। कसैले कालो कुकुर झम्टेर आएको देख्छ, नरकको निर्मित। र कसैलाई चाहिँ आगो हुर्के चाहिँ एकना जलिरहेको जस्तो उसलाई मनमा भइरहेको हुन्छ, नरकको निर्मित। र प्रेतको निर्मित, प्रेतमा जानेले ठुल्ठुला जंगलहरू, पहाड पर्वतहरू त्यस्तोहरू देख्छ अरे। पहाड पर्वतहरू, काउका खोल्सा जस्ताहरू हो, त्यो निर्मित देख्दा देख्दै मर्यो भने त्यो चाहिँ प्रेतको निर्मित, मर्ने बित्तिकै प्रेत हुन्छ। कुनै प्रेतको निर्मित देख्ने व्यक्ति चाहिँ पहाड पर्वत होइन, एक्कासी तिर्खा लागेको तिर्खा लागेको ला प्यासेको प्यासै, सबै मुखै सुकेर घाँटी नै सुकेर पानी पानी भनिराख्ने निर्मित। एकना पानी नै पिउन मन लागेको छ, किन भन्दा भित्रबाट जलायो। प्रेतको भोग गर्ने भोग पनि धेरै किसिमको छ। कोही अब खानु नपिउने प्रेतहरू, खानु नपिउने पानी त खान नपाउने प्रेतहरू हुने होला भने पहिले यो घाँटी मुख सबै सुकेर आयो, मर्ने बेलामा पानी पानी भइरहेको छ। हो त्यो निर्मित के को निर्मित हो? साँच्चै बाहिरबाट तिर्खा लागेको त भन्दा होइन, साँच्चै प्रेतमा जाने हुँदाखेरि त्यो निर्मितले यहाँ सबै सुकेर आएको हो, त्यो गति निर्मित भन्छ। अब देवलोकको निर्मित हो भने त देवताहरू, अप्सराहरू, ठुल्ठुला देवलोकका महलहरू, आफू जाने महलहरू, अप्सराहरू लिन आएको देखिन्छ अरे। रमाइलो निर्मित, मर्ने बेलामा त्यो रमाइलो निर्मित देख्दाखेरि खुसी भएर मर्छ अरे, अनुहार उज्यालो हुन्छ। कोही मर्ने बेलामा अहिले नै मुसुक्क हाँसेको छ कि जस्तो, त्यो चाहिँ देवलोकका निर्मित। अब मनुष्य लोकको हो भने झोलुङ्गो, मातालाई हल्ला जस्तो, माता गर्वासहरू, सानसाना केटीकेटीहरू त्यो निर्मित देख्छौँ। र हो यो जाने जग्गा देखेर अनि त्यही जाने जग्गामा तानिएर मृत्यु हुन्छ। मृत्यु मुताबिक जुन निर्मित देख्दा देख्दै मरेको छ त्यही प्राणी भइदिन्छ। जुन निर्मित देख्दा देख्दै मरेको छ त्यही प्राणी भइदिन्छ। त्यसो हुँदा अहिले तपाईँ हामीले गरेका कर्म त धेरै छन्, तर मर्ने बेलामा यी सबै कर्मले फल दिन्नन्, एउटैले मात्रै दिन्छ। तपाईँ हामीले आजीवन गरिएका कर्महरू यी सबैले मर्ने बेलामा फल दिने होइनन्, फल दिने कर्म एउटै हुन्छ। यता प्रतिसन्धि फल दिने कर्म एउटै हुन्छ, यता गर्भवासमा फल दिएपछि त्यहाँबाट उता प्रवृत्ति भनेको अब गर्भवासदेखिबाट उता नमरुन्जेल बीचमा फल दिने कर्म एक प्रकारको हो। त्यो प्रतिसन्धि फल दिने कर्म एउटैले मात्रै दिन्छ। तब हामीले गरेका पाप पनि कति छन्, पुण्य पनि छन्, पाप पनि छन् कि छैनन्? मर्ने बेलामा कुनले दिन्छ दिन्छ टुङ्गै छैन। पापले दिन्छ कि या पुण्यले दिन्छ? पापले फल दियो भने त नरकको फल दिन्छ, चार दुर्गतिको। पुण्यले फल दियो भने सुगतिको। र यी दुईटामा कुनले चाहिँ फल दिन्छ त मर्ने बेलामा? अब यो कुरा चाहिँ अलिकति आवश्यक भयो। किन भन्दा तपाईँ हामीले गरेका राम्रा पनि छन्, नराम्रा पनि छन्। हो यो राम्रा नराम्रामा कुनले दिन्छ दिन्छ टुङ्गै छैन। र फल दिनमा पक्को भएको कर्मलाई गरुक कर्म भनिन्छ, तर त्यो कर्म अवश्य पनि छैन होला, तमोहरूमा छैन त्यो कर्म। गरुक कर्म एक प्रकारको हुन्छ, आसन्न कर्म, आचिन्न कर्म, कतत कर्म भनेर यिनी प्रतिसन्धि फल दिने कर्म चार प्रकारका हुन्छन्। गरुक कर्म भनेको गरुङ्गो कर्म, भारी कर्म। भारी कर्मलाई गरुक कर्म। गरुक कर्म छ भने त अरू कुनैले फल दिन्न, गरुक कर्मले फल दिन्छ। तर त्यो तमोहरूमा छैन होला, छैन त्यो कर्म। किन यहाँ माता मारेका कोही पनि हुनुहुन्न, आमा मार्ने हुनुहुन्छ त? मातुघातक कर्म, पितुघातक कर्म, अरहन्त घातक कर्म, सङ्घ भेदक कर्म, बुद्ध लोही तम्बीको कर्म, आमा मार्नु या बाउ मारेको कर्म, अरहन्त मारेको कर्म, सङ्घ फुटाएको कर्म, अनि भगवानलाई ढुङ्गा मुङ्ग्रा गरेर खुनपिल्लिनी बनाएको कर्म, भगवानलाई चोट लाग्ने स्थितिमा पुर्याएको कर्म हो। यिनी पाँचवटा कर्मलाई पञ्च अनन्तरीय कर्म, पाँचवटा डरलाग्दा कर्म, र हो यिनी कर्मलाई गरुड कर्म पनि भनिन्छ। के भनिन्छ? यिनी पाँचवटामा एउटा एउटा छ भने त अरू कुनैले फल दिन्न। जति नै पुण्य गरे पनि त्यो व्यक्ति नरकदेखि बाँच्दैन, नरकदेखिबाट अन्त जान सक्दैन। जति नै पुण्य गरे पनि त्यो पुण्यले केही सिप लाग्दैन, बचाउन सक्दैन। किन? भारी कर्म भइदियो। भारी कर्म भएको व्यक्ति ध्यान बस्यो समाधि हुँदैन। ध्यान बसे पनि समाधि हुन्न, समाधि नै छैन भने प्रज्ञा त कथा कथा। किन? भारी कर्मले उसलाई जलाइरहेको हुन्छ। र यिनी पाँचवटा त तमहरूमा छैन, छ त? यिनी पाँचवटा पञ्च अनन्तरीय कर्म छ त? माता मार्नु, पिता मार्नु, अरहन्त मार्नु, सङ्घ फुटाउनु, भगवानलाई अपमान गरेर चाहिँ ढुङ्गा मुङ्ग्रा गर्नु, यिनी पाँचवटा कर्म। यिनी कर्म त छैन। र अनि यी कर्म मध्येमा अहिले माता मार्नु, पिता मार्नुमा मातालाई वचन लाउने, गाली गर्ने या मुड्की ताक्ने माता पितालाई हो, त्यो चाहिँ अब कसैले पनि गर्दैनन् त भन्न सकिन्न नि, कोही कोही त त्यो गल्ती गर्ने पनि छन्, हुन सक्ने सक्दैनन्। माता पितालाई वचन लगाउने कोही कोही छोराछोरी छन् कि छैनन्? कोही कोही छोराछोरी हुन्छन् माता पितालाई वचन लगाउने र माता पितालाई पिराउने र माता पितालाई कोही कोही बेलामा हकार्ने, धम्काउने, उस्तै परे मुड्के ताक्ने। कोही कोही गाउँ बस्तीतिर त कसले रक्सी मातेर बाउलाई दाउलेर खेदायो पनि भन्थे। कोही कोही त त्यस्ता पनि छन् कि छैनन्? र यिनी यिनी कर्म छन् भने चाहिँ त्यो चाहिँ पञ्च अनन्तरीय त होइन, पञ्च अनन्तरीय त होइन, तर निर्वाणलाई चाहिँ बन्द गर्छ। त्यो कर्म छ भने पनि निर्वाणको बाटो चाहिँ बन्द गर्छ। तर बन्द गरे पनि त्यसको खुलाउने उपाय पनि छ, खुलाउने उपाय पनि छ। तर खुलाउने उपाय के छ भन्दा त मातापितालाई आफूले गएर मैले यो अन्जानमा या जानी जानी या अन्जानमा मैले गल्ती गरेँ भनेर देखा जोडेर क्षमा माग्नु। हुन त क्षमा नमागे पनि मातापिताले छोराछोरीलाई त क्षमा दिइरहेकै छन्, तापनि मातापिताले क्षमा दिए पनि आफ्नो मनले आफूलाई क्षमा दिएको छ? आफ्नो मनले आफूलाई क्षमा दिएको छ त? छैन, आफ्नो मनले आफूलाई क्षमा दिएको छैन। भगवानको पालामा एक उपासक त्यस्तै आमासँग झगडा गर्दा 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 गर्दै अनि आमाले भनेको नटेर्दाखेरि झगडा गरेर अनि आमालाई निउ खोजेर गाली गरेर हिँड्छन्। तँलाई त्यही जङ्गलमा चाहिँ जङ्गलले राँगो निस्केर मारिस्, वचन फुत्किगयो। अनि त्यहाँबाट साँच्चै नै जङ्गलको राँगो, जङ्गली राँगो निस्केछ, खेदायो उसलाई। अनि भागेछ, दगुर्छ दगुर्छ, ओहो आमाको वचन लाग्यो, आमाको वचन लाग्यो। आमाले मलाई, मैले जति जे गरे पनि आमाले मलाई साँच्चै नै माया गर्नु त साँच्चै नै माया गर्नुहुन्छ मनमा। अनि उत्तिखेर अधिष्ठान गरौँ, आमाले भने जस्तो नहोस्, आमाको मनमा जस्तो छ त्यस्तै होस्। त्यो उपासकले आमाको साँच्चै भित्री मनले मलाई मारुस् भन्ने नै हो भने चाहिँ साँच्चै नै मारुस्, भित्री मनमा चाहिँ मारुस् भन्ने छैन भने चाहिँ नभए मुताबिकै यो राँगो तर्केर जाओस्। अधिष्ठान गर्दाखेरि त एकछिनमा त राँगो छैन, छ त? मुखले गाली गरे पनि भित्र करुणा छ कि छैन? मातापिताको उपकार त छोराछोरीले तिरेर सक्न त सकिँदैन, तिरेर सक्न त दुखै छ, तापनि एक उपाय त धर्मबाट तिर्ने उपाय त छ। र अरू बाहिरी लौकिक सम्पत्तिबाट त मातापितालाई एकुन्टा काँधमा राखेर 100 वर्षसम्म तीर्थयात्रा भ्रमण गराउँदै जे चाहिन्छ त्यो सबै तन्ज मन्ज परिपूर्ण गर्दै परिपूर्ण गराउँदै आफूले सेवा गरे पनि भगवानले उपकार तिरिँदैन। त्यसरी भन्नुभएको छ। एकेन अन्धेन मातरम परिहरेथ, एकेन अन्धेन पितरम परिहरेथ। एउटा काँधमा मातालाई, एउटा काँधमा पितालाई बोकेर अरे वर्ष शतम जीवी 100 वर्ष बाँचिन्छ अरे, 100 वर्ष बाँचे भोरी अरे। त्यसरी एक एक काँधमा बोकेर त्यो भ्रमण गराउँदै हिँडेर पनि हरदम सेवा गरेर पनि उपकार तिरेर सकिँदैन। सकिन्छ त? माता रम पितुरम न सुपटिकारम वदामी, यसले उपकार तिरो भनेर मैले भन्दिनँ त्यति गर्दा पनि। किन भन्दा माता पिताको करुणा अरू कुनैसँग तुलना गर्न नहुने करुणा हो। छोराछोरीले माता पिता माथि हुने र माता पिताको छोराछोरी माथि मिल्छ? मिल्छ त? मिल्दैन। छोराछोरी अलिकति चित्त बुझ्न रिसाले के के गर्दै भाँडा बजाएर हिँड्ने पनि हुन्छन्। माता पिता जति नै रिसाले टन्टा झगडा गरेर गए पनि ए कहाँ पुग्यो होला, के भएको छ होला, त्यो कस्तो छ, खबर सोध्न बुझ्न थालिहाल्छन्। मिल्छ त? जस्तो गर्भवासदेखिबाट उसलाई हुर्काउनको लागि सजिलो हुर्काएको होइन। 9 महिना 10 महिनासम्म गर्भमा बोकेर गर्भैदेखि नै उसलाई सुरक्षा गर्दै ल्याउन परेको छ। मर्छ कि यसलाई नमर्नको लागि यो गर्भलाई कसरी हुर्काउने भनेर त्यहाँदेखिबाट राम्रो मित्र राखेर अलिकति हिँड्न, आहार खाँदा ओर्दा केहीमा गल्ती खायो भने पनि त्यो बालकभित्रै मर्छ। अनि जन्मेदेखिबाट पनि त्यो दुखित बालक कतिखेर कहिले पनि त्यो भित्र मित्री अलिकति पनि नबिगारिकन त्यो बालकलाई सेवा गरेर हुर्काएर ल्याउन परेको। अन्जान बालकलाई बालक अवस्थामा उसलाई टाउको दुखेको पनि जानेन, भुँडी दुखेको पनि जानेन, के भएछ जानेन। अनि रोयो भने या भोकाएर हो कि या सन्चो नभएर हो कि के हो कि अनुमान लगाउनै सकिँदैन। अनिदो पार्यो, यसले त साह्रै दुःख दियो, कसले लान्छ लान्छ भने लैजाऊ भनेर दिन्छन्, दिन्छन् त। हो ती कष्टलाई पनि कष्ट अलिकति पनि नमानिकन हुर्काउनु परेछ। त्यो सानो बालक अलिकति छेउमा राखेर सुत्दा यस्तो कोल्टे पर्दा थिच्यो भने मर्छ। त्यसमा पनि पुरा होसियारले नथिचिनको लागि नचापिनको लागि होसियार गर्नु पर्यो कि परेन? होसियार गर्नु पर्यो। अलिकति रोयो भने एक निन्द्रा बिउजेर पनि त्यसलाई दुध खिलाउनु पर्यो, के गर्नु पर्यो। जस्तै जाडोमा आफूलाई बरु जाडो खपेर उसलाई राम्रो न्यानो हिसाबले जोड्दैन। अनि दिसा पिसा कतिखेर गरे पनि जस्तै जाडो ठन्डा केही नभनिकन त्यसलाई साफ सफाइ गरेर राख्नु पर्यो। एउटा कमारुले भन्दा व्रत गर्नु परेको हुन्छ। त्यति गर्दा पनि झिझिने छन्, झिझिन्छन् त। ब्रह्मादिको भिक्खवे माता पितुन अधिवचनम। भिक्खवे हे भिक्षुहरू हो, माता पितुना माता पितालाई ब्रह्मादिको छोराछोरीको लागि ब्रह्माजी समानका हुन्। माता पिता छोराछोरीको लागि के समानका हुन्? ब्रह्माजी समानका हुन्। अरे ब्रह्माजी समानका अरे किन? ब्रह्माजीको अब समाधिले ब्रह्माजी भएका हुन्। उनीहरूको चित्त कस्तो हुन्छ? मित्रीले भरिएको हुन्छ, करुणाले भरिएको हुन्छ, मुदिता हुन्छ, उपेक्षा हुन्छ। यसलाई ब्रह्मचर्य धर्म हो भनिन्छ। मित्री, करुणा, मुदिता, उपेक्षा। मित्री भनेको जान्नुभयो भने मित्री भनेको सबैलाई आफू जस्तै कोझिन साह्रो गर्ने, सबैलाई आफू जस्तै सम्झेर सबैको कल्याण होस् भन्ने मित्री। र करुणा सबैमाथि दया राख्नु। मुदिता अरूको राम्रो उन्नति भए पनि डाँड नगरिकन त्यसमा खुसी हुन सक्नु मुदिता। उपेक्षा जस्तो अरूले जति आपत्ति परे पनि कतैपट्टि द्वेषतिर नठगिकन बराबर रहन सक्ने उपेक्षा ब्रह्मचर्य धर्म हो। त्यो माता पितामा हुन्छ। अरे ब्रह्मचर्य छोराछोरीमाथि मित्री बराबर हुन्छ, कति केही गर्दा पनि मित्री बिग्रिँदैन, दया कतिखेर पनि भइरहेको हुन्छ। मुदिता जति गल्ती गरे पनि आएर चिथोरो कोपर खुसी हुन सक्ने नै छन्। ती साना बालकले आएर चिथोरो कोपर्दा पनि रिसाएका छन्, अझ खुसी हुन्छन्। कोपारो भन्दाखेरि झन् खुसी हुन्छन् मुदिता। र बस्दा बोक्दा बोक्दा काखैमा बिगार्दिँदा पनि रिसाएका छन्, रिसा छैनन्, राम्रै खुसी भएर सेवा गर्न सक्छन्। अरे मुदिता। उपेक्षा जति नै दुःख कष्ट दिए पनि दुःख नमानिकन उसलाई हुर्काउने, बढाउने, पढाउने काम मातापिताले गर्छन्। त्यसो हुँदाखेरि हो त्यो मित्री मातापिताको जस्तो मित्री कसले दिन सक्छ? अरू कसैले दिन सक्छ त? पुब्ब देवता तिखो भिक्खवे माता पितु अधिवचनम। पुब्ब देवता तिखो भिक्खवे भिक्खवे भिक्षुहरू, पुब्ब सबभन्दा आफ्नो अग्र अगाडि भइएको देवता, आफूलाई दया गर्ने देवता खोज्ने हो भने माता पितुनाम अधिवचनम, माता पिता नै हुन् अरे। आफ्नो शरीर रक्षक देवता भन्ने पनि माता पिता हुन्। अरू बाहिरी देवता भन्ने कुरा आफूलाई केही पनि गर्दैनन्। अब बिमारी भएको बेला दबाई बनाएर एक गिलास दबाई खिलाइदिने पनि छैनन्। माता पिता देवताले चाहिँ दुख बिमार हुँदादेखिबाट कतिखेर पनि आफूलाई सुरक्षा गरिराख्ने देवता पनि को हुन्? देवताको जग्गामा मान्दा पनि कसलाई मान्ने? ब्रह्माजीको जग्गामा मान्दा पनि कसलाई मान्ने? पुब्ब आचार्य तिखो भिक्खवे माता पितुन अधिवचनम। भिक्खवे हे भिक्षुहरू, आचार्य गुरुहरू गुरु मध्येमा पनि पुब्ब सबभन्दा पहिलो गुरु खोज्ने हो भने माता पितुन अधिवचनम, माता पिता नै पहिलो गुरु। खान सिकाउने, बस्न सिकाउने, उम्मिन सिकाउने, हिँड्न सिकाउने कसले हो? सबभन्दा पहिलो गुरु पनि को हो? पहिलो गुरुको ठाउँमा मान्दा पनि पहिलो स्रोत माता पितालाई नै मान्नु अरे। पहिलो गुरु नै माता पिता। आफू उम्मिन नसक्ने अवस्थामा हातमा समातेर खुट्टा टेकाइदिएर अनि यसो अडाएर त्यही पनि पल्टिन्छ कि भनेर छेउछेउबाट होसियारले हेर्दै उम्मिन सिकाउने पनि कसले हो? खान सिकाउने, बोल्न सिकाउने कसले हो? माता पिताले। त्यही भएर पूर्व आचार्य तिखो भिक्खवे माता पितन अधिवचनम। पहिलो गुरु खोज्ने हो भने पनि अरे माता पिता नै पहिलो गुरु हो। र आहु नेयो तिखो भिक्खवे माता पितन अधिवचनम। भिक्खवे भिक्षुहरू आहु नेयो जति दूरमा भए तापनि आफ्नै साथमा आफ्नै आधारमा राखेर नजिकबाट हरदम सेवा गर्ने योग्य भइएका नै माता पिता हुन्। जति दूरमा भए पनि नजिक राखेर सेवा गर्न पर्ने असली कसलाई हो? माता पितालाई नजिकबाट सेवा गर्ने हो। त्यो सेवाबाट जति माता पिताबाट मिल्ने पुण्य माता पिता छँदै छौन्जेल मात्रै मिल्छ। पछि मरेर गएपछि बल्ल रोएर त काम लाग्दैन। त्यसो काम लाग्छ त? काम लाग्दैन। मरेर गएपछि कोही कोही दूरमा भएर मैले देख्न पाइनँ, मरेर जानुभयो, मैले उहाँको प्राण पनि भेट्न पाइनँ भनेर रुने काम छैन। माता पिता छँदै आफूले भएकै बेलामा सेवा गर्नुपर्छ। कोही कोही गाउँमा त गाउँ बस्तीतिर त अब अंश बाँड्ने के गर्ने भन्ने हुन्छ नि। अनि माता पितालाई पाल्न पनि कोही कोही त अंश जति फल्ना लगेको त्यसैले पाल्छ, त्यस्ता पनि हुन्छ नि गाउँ बस्तीतिर, छन् कि छैनन्? मैले केही नलिकन छुट्टेको यो घरबाट जति भएको अंश उसले लिएको उसैले पाल्छ। हेर्नुहोस् है, माता पिता पाल्नलाई के चाहिने पुग्छन् पछिबाट। त्यस्ता व्यक्ति पनि छन् कि छैनन् होला? छन् त्यस्ता व्यक्ति। मगोमा त जान्दिनँ, गाउँ बस्तीमा त्यस्ता सुनिन्थ्यो पहिला पहिला। र माता पितालाई पाल्ने बेलामा अंश चाहिने, इलाज गर्ने बेलामा तैँले लैजा अस्पताल, उसले तैँले लैजा दाजुभाइ झगडा। आफू बिरामी भएर इलाज गर्ने बेलामा पनि माता पिताले कोही छिमेकी होला लो कसले लैजा त लैजाओ भन्थे। आफ्नो पालामा त्यस्तो उल्टो त्यो खाले पनि नहुनको लागि आफू तगडा छँदै आफूले गर्न सक्दै माता पिताको सेवा आफूले गर्नुपर्छ। माता पिता जिउँदो छँदै मरिसकेपछि रोएर फोटो झुन्नाएर हजुरलाई मैले कहिले भुल्न सक्दिनँ चाहिँ त्यो बेकार हो, भुल्दिनु पऱ्यो मरिसकेपछि। जिउँदो छँदाखेरि चाहिँ नभुल्नु, बाँचुन्जेल चाहिँ भुल्ने, मरेपछि बल्ल सम्झेर हुन्छ त। असली सम्झिने कुन बेलामा हो? अहिले बाँचेको अवस्थामा अब कुन समय हो, अब जाडो महिनामा अलिकति तातो चाँदो चिसो हेरेर आफूले राम्रो अलि तागत हुने आहारहरू, तागत हुने चिजहरू आफूले बराबर त्यसरी ल्याएर दिन पर्ने योग्य छ कि छैन? दिन पर्ने, बिहानै उठेर पानी तताइदिन, नुहाउने इच्छा छ भने पानी तताइदिएर सबै रेडी बनाइदिएर उसले बेला आफैले नै नुहाइदिन पर्ने हो नि त माता पितालाई। आफूलाई नुहाइदिएको बिर्सिनु भयो, आफूलाई कतिखेप नुहाइदिनु भयो? आफूले कतिखेप नुहाइदिनु भएछ? आफूले चाहिँ कतिखेप नुहाइदिनु भएछ माता पितालाई? र हो त्यो कुरा हेरेर माता पिताले पनि सानैदेखि नै छोराछोरीमाथि पाँच प्रकारको आश हुन्छ। यो ठुलो भयो भने मलाई हेर्छ, मलाई पाल्ने छोरो हो, आश हुन्छ कि हुन्न? पाल्ने छोरो फाल्ने छोरो चाहिँ भन्दैन नि कसैले पनि।
नि यो ठुलो पछि मलाई फाल्ने छोरो भन्छन् त, के भन्छन्? पाल्ने छोरो। छोरो अलिकति ठुलो मात्र हुन पाएको थियो, पुरा खुट्टा पनि बल्ल बल्ल टेक्दै आएर न्युखने छोरो चाहिँ होइन। र हो त्यस्तो बेलामा कोही बेला वचनले बिराउने पिराउने त्यो नहोस्, हो त्यो हुन हुँदैन। किन भन्दाखेरि आफूले मातापिताको गुण उपकारलाई जान्यो भने मातापिताको कारणले आफूमा पाप हुँदैन। गुण उपकार जानिएन भने आफूले मातापितालाई नभन्नु पनि भनिन्छ, गाली नगर्नु पनि गाली गरिन्छ। अनि वृद्ध अवस्थामा पुगेपछि जुन वृद्ध अवस्थामा अब धर्म कर्म मात्रै गरेर मुक्तिको बाटो, स्वर्गको बाटो, राम्रो बाटो लगाइदिने ठाउँमा अनि नाति नातिनीमा भुलाइदिने रटना पनि छ नि त कोही कोही ठाउँमा। जब उमेर भयो तपाईँ केही गर्न सक्नुहुन्न, यही केटीकेटी हेरिदिनुहोस्, हामी अब कमाइ गर्न जान्छौँ। आखिर मातापितालाई कता फसाइयो? उधौली माया। कतातिर फसाइयो? उधौली माया भनेको अरू होइन, उधो जाने माया भनेको, चार अपाय जाने माया। किन मर्ने बेलामा त्यसैमा तानेर मरेपछि गइएन त? ए यतिखेर अब मायातिर तान्ने नै होइन, अब चाहिँ राम्रो कामतिर लाग्ने हो, धर्म श्रवण गर्ने, राम्रो पुण्य गर्ने, ध्यान गर्ने, त्यतापट्टि लगाउने ठाउँमा कता लगाइन्छ अरे? उधौली माया। र छोराछोरीले साँच्चै उपकार बुझ्ने हो भने माता पितालाई चार अपायबाट बचाउन सक्ने गरी उपकार गर्नु भगवानले। जुन छोराछोरीले मातापिता चार अपायबाट बचाउन सक्छ त्यसले उपकार तिर्छ, दुर्गतिबाट बचाउन सक्ने। दान गर्न नजान्ने मातापितालाई दानमा अति रुचि बनाइदिनु, शील पालन नभइएका मातापितालाई शील पालन गर्नेमा ल्याउनु, ध्यान बस्न नजान्ने, समाधि लिन नजान्ने मातापितालाई ध्यान समाधिमा लगाउनु, धर्म नबुझिएका, धर्म नजानेका मातापितालाई, अन्धो बाटोमा हिँडेका मातापितालाई सही आँखा देखाएर अन्धकारेन दीपम प्रज्योत धारे, अन्धकारेन ज्ञान नभइएको अन्धकारमा डुबिएका मातापिता छन् भने ज्ञानको उज्यालो मार्ग बताइदिएर मार्ग सिकाएर उज्यालोमा ल्याउने काम गर्ने मातापिताको उपकार। र हो यो धर्मबाट चाहिँ उपकार तिर्ने भने तिर्न सकिन्छ, अरूबाट त सकिँदैन। तापनि मातापितालाई आफूले ठिक समयमा आफूले सेवा गरिएन, आफूले पालिएन, हेरिएन भने चाहिँ त्यो चाहिँ चार अपाय सिधै जानुपर्छ, त्यो पनि होस गर्नु होला। भगवानलाई आफूले फुल फेरिएन, कलश फेरिएन, बत्ती बालिएन, भगवानलाई केही पनि चढाइएन, दान गरिएन, पाप लाग्दैन। पुण्य नमिल्ने मात्रै हो, पाप चाहिँ लाग्दैन। मातापितालाई समय पर्दा आफूले फेरि हेरचाह गरिएन भने अपाय जानुपर्छ, दुर्गति। भगवानलाई हेरचाह नगरे केही पनि हुन्न। भगवानले तिमीहरूले मलाई हेरचाह गर्नुपर्छ भन्नुभएको छैन। फेरि भगवान वृद्ध भएर गर्न नसक्ने पनि त्यसो पनि हो त। भगवानलाई तपाईँ हामीले भगवानलाई हात जोडेर ढोगेको, फुल फेरेको, शुद्ध जल अर्पण गरेको, दाता वस्तुहरू अर्पण गरेको, उज्यालो दियो बत्ती अर्पण गरेको, अन्धकारमा उज्यालो बत्ती दान गरेको, हाम्रो यो श्रद्धाले हामीले पुण्य लिएका हौँ। त्यो के हो? केही नगर्ने भने पुण्य मिल्दैन, पाप पनि लाग्दैन। पाप पनि केही नगरे पनि पुण्य पनि मिल्दैन, पाप पनि लाग्दैन। तर माता पितालाई जब आफू ठुलो भएर माता पितालाई फेरि वापिस आफूले सेवा गरिएन, हेरिएन भनेदेखि पाप लाग्छ। त्यो चाहिँ चार अपाय जानुपर्छ। त्यसो भएर यो सबैले जान्नुपर्ने कुरा। र माता पितालाई आफूले कुनै कायले, वचनले, मनले आफूले कुनै कसुर गरेछ, गल्ती गरिएछ भने निर्वाणलाई बन्द गरेको हुन्छ। त्यो व्यक्तिले पनि जति नै ध्यान बसे पनि निर्वाण पाउन सक्दैन। तर फेरि माता पितालाई आफूले दुई हात जोडी वन्दना गरेर क्षमा मागेदेखि, आफूले नमागे पनि क्षमा त दिइराख्नु भएको छ, तर आफू स्वयं शरण परेर आइन्दा मैले यस्तो गल्ती गर्दैन, मलाई क्षमा दिनु भनेर क्षमा मागेदेखि चाहिँ त्यो क्षमा मागेकोले गर्दाखेरि निर्वाण बन्द गर्ने बाटो चाहिँ खुल्ला हुन्छ। पाप काटिन्छ त होइन, निर्वाण बन्द गर्ने चाहिँ खुल्ला हुन्छ। र निर्वाण चाहिँ बन्द हुन्न, आफूले फेरि समाधि प्रज्ञाले काट्न सकिन्छ, समाधि प्रज्ञाले। र त्यसरी आफूले माता पितालाई त्यसरी वन्दना गर्ने, दैनिक वन्दना गर्न सके बहुत राम्रो। भगवानले ब्रह्माजीसँग सम्झेर मान्नु, अरे पूर्व देवता, पूर्व आचार्य, पहिलो गुरु भने भगवान आफ्नो सर्वरक्षा देवता पनि मातापिता, पहिलो गुरु पनि मातापिता। आहु नेयो तिखो, दूरमा भएका मातापितालाई आफूले नजिकमा राखेर हरदम सेवा गरेर आफूलाई मिलेको अमूल्य चिज आफूले खानाभन्दा पहिले मातापितालाई दिनु योग्य भइएका नै मातापिता हुनुहुन्छ। आफूले नखाँदो पहिलो सुरु कोही कोही ठाउँमा आफूले खानाभन्दा पहिले भगवानलाई चढाउने, चढाए चाहिँ आफूले ल्याउनुभन्दा पहिले मातापितालाई पहिला खिलाएर आफूले खानु। र हो यसरी गर्ने भने मातापिताको आफूले सकुन्जेल सेवा पनि हुन्छ, बाँचुन्जेल आफूले सेवा पनि गरिन्छ। अनि हो त्यो सेवाको पुण्य त परिपूर्ण मिलिरहेको हुन्छ, सेवाको पुण्य परिपूर्ण मिलिरहेको हुन्छ, निर्वाणलाई रोकावट हुने कर्म पनि हुँदैन। त्यसो हुँदाखेरि मातापितालाई सेवा गर्नु, दिन प्रतिदिन वन्दना गर्दाखेरि पनि मैले कुनै कायले, वचनले, मनले केही गल्ती गरेको रहेछु भने पनि, जानी जानी होस् वा अनजानमा होस् गल्ती गरेको रहेछु भने पनि म क्षमा चाहन्छु, क्षमा माग्नु। र त्यसरी वन्दना गर्ने पनि गर्नुभएको छ। सालमा एकपल्ट त छ होला, अरू बेला त कोनी, सालमा एकपल्ट छ। र सालमा एकपल्ट कोही कोही ठाउँमा चाहिँ देखिन्छ, सालमा एकपल्ट दसैँमा मातापितालाई माथि राखेर छोराछोरी नाति नातिना सबै तल बसेर हात जोडेर वन्दना गर्ने रटना कोही कोही ठाउँमा चाहिँ देखिन्छ। र अब बिहानै आशीर्वाद दिनु पर्यो मातापिताको भनेदेखि आशीर्वाद लिनभन्दा अगाडि मातापितालाई माथि जग्गा दिएर माथि राखेर छोराछोरी नाति नातिना जति छन् सबै तल बसेर अनि हात जोडेर वन्दना गरेर मातापितालाई ढोगेर जो सक्दो आफूले दान गरेर मातापिताको आशीर्वाद लिने पनि त्यस्तो पनि देखिन्छ। र कोही कोही ठाउँमा चाहिँ छोराछोरी माथि बसेर मातापिता तल बसेर आशीर्वाद दिने पनि देखिन्छ। र एक जग्गाको एक जग्गाको देखाइ त मिल्दैन। र तपाईँहरूलाई कुन चाहिँ मनपर्छ? कोही कोही ठाउँमा चाहिँ मातापितालाई माथि राखेर छोराछोरी नाति नातिना तल बसेर हात जोडेर ढोगेर मातापिताको आशीर्वाद लिने, छोराछोरीले दान गर्ने मातापितालाई, हो त्यस्तो भन्छ। कोही कोही जग्गा चाहिँ छोराछोरी माथि आसनमा मातापिता भुइँमा बसेर छोराछोरीलाई आशीर्वाद दिँदै अनि उल्टै मातापिताको पैसा लिएर गएर जुवा खेल्ने पनि कोही कोही गाउँ हुँदै छ कि छैन? र आफूले कुन तरिकाले राम्रो हुन्छ, कस्तो कल्याण हुन्छ आफै विचार गर्नुहोस् है, कसरी राम्रो हुन्छ, कसरी कल्याण हुन्छ भन्ने कुरा, यिनी कुरा त साधारण कुरा यसो अब विचार गर्ने भने पनि थाहा हुने कुरा हो कि होइन? अनि चाडपर्वको न्यु पार्दै धेरै निशामा पनि छन्, त्यसलाई पनि कुन प्रकारले हुन्छ सुधार्न पर्ने। चाडपर्व हो भन्ने दिन त झन् राम्रो शीलमा बसेर धेरै पुण्य गर्न पर्ने थियो, उल्टो भएको छ। के भएको छ? उल्टो भएको छ। र हो त्यसलाई सुधारिएन भने पछि के हुन्छ? निशा खाने पर्व हुन्छ। त्यस्तो नहुनको लागि, निशा खाने पर्व नबनाउनको लागि अहिले नै पुरा हेभीमा पुगिसकेछ। शब्द पनि नयाँ नयाँ आइरहेका छन् अहिले। कुनै पर्व हो भनेदेखि पुण्य गर्ने दिन पवित्र भएर गर्नु, आशीर्वाद लिँदा पवित्र भएर आशीर्वाद लिने, आफू पनि स्वयं शीलमा बसेर, मातापिता पनि शीलमा बसेर राम्रो शील समाधिले आशीर्वाद लिने होइन त। आशीर्वाद लिनलाई पूर्वका खुट्टा पश्चिम, पश्चिमका खुट्टा पूर्व टेक्दै हो त। र कोही कोही ठाउँमा त्यो पनि छ। त्यसो हुँदाखेरि सकेको शीलमा बसेर आफूले आशीर्वाद लिनुपर्छ। र अलिअलि सुधार्न पर्ने कुराहरू हामीले सुधारेर बाटो देखाइयो भने पछिका त्यही बाटो आउँछन्, हामीले बिगार्दै गइयो भने पछि आउने पनि हामीले सकेको सुधार्दै जाऊँ। किनभने हाम्रो जातीय पछिसम्म अरूको दृष्टिमा पनि नराम्रो नदेखियो। कोही कोहीले भन्छन् रक्सी खाने पर्व, त्यो मोगोमै भन्छ यो सालको देवालीमा त 70 लाखको मात्रै बिक्री भयो अरे रक्सी, पहिला कति पोहोर पोहोरको त 200 लाख बिक्री भएको थियो अरे, कति अरे। र हो त्यस्ता पनि आफूले अलिकति सुधार्न पर्ने कुरा त सुधार्दै गएको राम्रो हुन्थ्यो होला। चाडपर्वमा यति लाखको र उति लाखको बिक्री भयो भन्ने पुगिसकेछन्। र हामीले सकेसम्म यो चाडपर्वले गर्दा रक्सी नै बिक्री भएन भन्नेमा पुर्याउन पर्छ। र तिनी कुराहरू हामी सबै मिलेर कोसिस गरेर बनाउने भने बन्दैन होला। बनाउने पनि तपाईँ हामीले हो, बिगार्ने पनि कता लाग्ने।
बनाउने, राम्रो राम्रो बनाउने पर्वहरू पनि आफूले राम्रो देख्दा पनि सुहाउँदो खाले, आफूलाई पनि पुण्य मिल्ने खाले, कल्याण हुने गराउँदै जाने। आफूलाई पाप हुने, अकुशल हुने एउटा पर्वको न्युले धेरैलाई नरकको बाटो खोल्ने पनि नगर्ने, गर्ने त नगर्ने। अनि त्यहाँबाट फेरि त्यसै दिन जो खसी काट्ने बेला पर्दको हुन्छ, त्यो पनि सकेसम्म चाहिँ सुधारेको चाहिँ बहुत राम्रो हुन्थ्यो। आफूले जुन दिन आशीर्वाद लिने मातापिताको भनेर पुरा गौरव राख्ने दिनमा पहिले प्राण हत्या गरिराखेछ। प्राण हत्या गरेर त्यो पाप गरेर अनि बल्ल गएर आशीर्वाद दिने, त्यो खाले पनि सकेसम्म सुधारेदेखि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। सुधारेदेखि राम्रो हुन्थ्यो होला, सुधारेदेखि। बरु नखानु होइन, बरु खाए पनि वंशको आफ्नो कारणबाट मृत्यु नभइएको वस्तु हो भने आफू त्यसको प्राण हत्यामा त पुगिँदैन। स्वयं आफू त्यो प्राण हत्या काम पनि सकेसम्म नगरिकन राम्रो हिसाबले मातापिताको आशीर्वाद लिने पनि गराउने। र मातापिताको यिनै गुणलाई जानेर म गर्भदेखि नै म अहिले यो बाँचेको कसले हो भन्दा मातापिताले गर्दा। यदि उहाँहरूको करुणा अलिकति बिग्रेको थियो त म सानैदेखि बाँच्ने यति यो अवस्थामा आउन सक्ने थिइनँ। अहिले मातापिताको करुणाले मात्रै बाँचेको, आफूले त्यसरी बुझ्न पर्यो। र मातापिता जेसुकै भए तापनि आफ्नो लागि त मातापिता मातापिता नै हो नि। आफ्ना पिता जडिया भए तापनि पिता त पिता नै हो नि। त्यसमा गएर आफू चित्त नबुझाउने काम पनि नगर्ने, चित्त नबुझाउने काम पनि चित्त नबुझाउने। कोही कोही त अलिकति कोही कोही अब छोराछोरीले नखाने, माताले पिताले खाने हुँदाखेरि हाम्रा बाबु त रात दिन चुट्टु परेर हो त्यस्तो नि, अनि त्यहाँ अरूसँग किन भन्नु नि। अनि त्यहाँ गाह्रो भो शब्द पनि अलिक रुखो रुखो खाले नि। जे जडिया भए पनि जे भए पनि आफ्ना पिता त आफ्ना पिता होइन त। जे भए पनि आफूलाई हुर्काएको उपकार एउटै आफूले लिने, त्यति उपकार लिएर आफ्नो दृष्टिमा मातापितालाई मातापिता मात्रै देख्ने, अरू नदेख्ने। त्यो मातापितालाई जडिया देख्ने, के देख्ने, त्यो खाले आफ्नो छोराछोरीले हो त। मातापितालाई के देख्ने? जस्तो स्थितिमा देखे पनि मातापितालाई आफ्नो दृष्टिमा मातापिता मात्रै देख्ने, त्यहाँभन्दा बढ्ता नदेख्ने। अनि मातापिताको गुणलाई के देख्ने? आफूलाई सानैदेखि आफूलाई हुर्काएको, बढाएको, पढाएको, कति परिश्रम गरेर। र आधुनिक हो भने अलिकति पैसा नदिनु भने स्कुलै जान्न भई नभई बिचरा रोजी गरेर हुन्छ कसरी हुन्छ, लौ छोरा लौ भनेर पैसा फकाएर दिदी पठाउन परेको छ कि छैन? र कति कष्टले विद्या पढाइदिन परेको छ। पछि आफू चाहिँ अलिकति तगडा भएर काम गर्न जान्ने भएपछि मातापितालाई अर्कै दृष्टिले हेरेर हुन्छ त हुँदैन। त्यो उपकार सम्झिनु, त्यसरी सम्झिन सकियो भनेदेखि पछिसम्म पनि हाम्रो आफूले मातापितालाई सेवा गरिएछ भने आफ्नै पालामा पनि आफ्ना छोराछोरीले सेवा गर्छन्। नभए त पापको फल फेरि भोग्नु पर्ने कुरा आउँछ कि आउँदैन? आउँछ। त्यसो भए आफूलाई पुण्य पनि धेरै हुने, पुण्य पनि राम्रो हुने, आफ्नो मातापिताको पनि कल्याण, आफ्नो पनि कल्याण, अत्तहित परहित। जसले चाहिँ आफ्नो मातापितालाई सेवा गर्न सक्छ त्यो व्यक्तिले आफ्ना परिवारलाई सेवा गर्न सक्छ, आफ्ना छिमेकीलाई सेवा गर्न सक्छ, अन्तिम आफ्नो समाजको पनि सेवा गर्न सक्छ। मातापिताको त सेवा गर्दैन भने म समाजको सेवा गर्छु भनेर हुन्छ? हुँदैन। आफ्ना मातापितालाई फ्याँकेर म समाजको सेवा गर्छु भन्ने त त्यो फाल्टु हो। पहिला मातापिताको सेवा गर्न पहिला सिक्नुहोस्, अनि समाजको सेवा गर्ने। जसले मातापितालाई पहिला सेवा गर्न सक्छ उसले परिवारको सेवा गर्न सक्छ, छिमेकीको, आफ्ना ज्ञाति मित्रहरूको, आफ्नो जातीय सबैको सेवा गर्न सक्छ। त्यसो हुँदा मातापितालाई बिर्सिएन भनेदेखि मातापिताको कारणले आफूमा पाप कर्म भइदिन्न, भइदिन्छ त भइदिन्न। त्यसो हुँदा मातापितासँग त सँगै बसिरहँदा नजिक हुँदाखेरि कोही दिन चित्त नबुझ्ला, कोही दिन बुझ्ला। यदि आफूले गल्ती गरेछ भने पनि उहाँहरूले माफ त दिइसक्नु भएको छ, तापनि आफूले हात जोडेर माफ माग्ने काम पनि गर्नुहोला। जति सानो भयो उति ठुलो भइन्छ, जति ठुलो भयो उति सानो भइन्छ। त्यो चाहिँ त्यसरी बुझ्नु होला। सानो आफू त्यो सानो भएर बसेर कहिले पनि गिरिँदैन। जति सानो भयो उति ठुलो भइन्छ, जति सानो भयो।
जति ठुलो भयो उति गिरिन्छ, उति गिरिन्छ। जो चाहिँ जति ठुलो हुँदैछ उति गिर्न पुग्छ, जति सानो भयो उति ठुलो होइन्छ। हो त्यो कुरालाई बुझेर चाहिँ मातापिताको पनि आफूले करुणालाई नबिर्सिकन यसरी मातापिताको सेवा गरिएछ भने मातापितालाई आफूले काय वचन मनबाट कसुर भएन, कसुर भएन भने त्यो गरिब कर्म हुँदैन। हुन्छ त? मृत्युको अवस्थामा फल दिने के कर्म? गरिब कर्म। गरिब कर्म छैन भनेदेखि आसन्न कर्म। आसन्न कर्म चाहिँ त्यो नजिकको कर्म। र अहिले अब गरिब कर्म यहाँ मातापिता मार्ने त कोही पनि हुनुहुन्न, अरहन्त मार्ने पनि हुनुहुन्न, सङ्घ फुटाउने पनि हुनुहुन्न। र भगवानलाई पनि अब मूर्ति देख्ने बित्तिकै हात जोडिन्छ भने अपमान छैन, छ त? भने गरिब कर्म छैन। अब तपाईँ हामीमा आसन्न कर्म चाहिँ हो, त्यो चाहिँ बहुतै जरुरत कर्म हो। त्यो चाहिँ मर्ने बेलामा नजिकमा उत्पत्ति भएर उतिखेर फल दिन्छ। आखिरीमा आएर पहिले फल दिने कर्म आसन्न कर्म हो। अहिले तपाईँ हामीले गरिराख्ने दैनिक गर्ने कर्म चाहिँ आचिन्न कर्म। कहिले कता मौका पर्दा गरेको चाहिँ कतात्त कर्म। गरिब कर्म, आसन्न कर्म, आचिन्न कर्म, कतात्त कर्म। अब फल दिने आसन्न कर्म। आसन्न कर्म भनेको मर्ने बेलामा नजिकमा उत्पत्ति भएर अनि उतिखेर फल दिने कर्मलाई आसन्न कर्म। त्यो चाहिँ अब मर्ने अवस्थामा पुगेको व्यक्तिको मनमा कतापट्टिको धेरै आउँछ। जस्तै पानीमा डुबेको व्यक्तिले पौडिन जान्दैन भने पानीमा चुल्लीमा डुबे पानी पौडिन जान्दैन, जान्दैन भने ऊ हात यसरी दुईपट्टि नै फिजारेको हुन्छ, जे भेट्छ त्यसलाई उसले समाउँछ। समझको छ मनमा? त्यो बेला गही नै भेट्यो भने समाउँछ। त्यतिखेर उसले बलियो समाउँछ, छोड्दै छोड्दैन। त्यस्तै मर्ने बेलामा आत्तिको व्यक्तिले जे मनमा आउँछ त्यसैमा तानिन्छ, हो त्यो तान्नेको उसले छोड्दै छोड्दैन। तानिने राम्रोमा तानिने पनि हुन्छ, नराम्रोमा तानिने पनि हुन्छ। यदि आफूले गरेको नराम्रो कर्म झलक्क सम्झ्यो भने त्यसैमा तानियो भने चाहिँ त्यो सम्झना हराउँदै हराउँदैन। ला मैले यो पाप गरेको थिएँ, म मर्ने बेलामा ला यो पाप गरेको थिएँ, ला गर्दा गर्दै जलाएको जला जलाएको जला एक नरकको निर्मित। हेर्नुहोस् है, यदि मर्ने बेलामा पुण्य सम्झ्यो भनेको यो पुण्य, मैले यो पुण्य गरेको थिएँ, यो पुण्य गरेको थिएँ, धन्न मेरो पुण्य त छ भन्दा भन्दा पुण्यलाई सम्झिँदा सम्झिँदै माथि देवलोकको निर्मित। अब मर्ने बेलाको चित्त विशेष हो। गरिब कर्म छैन भने चाहिँ तपाईँ हामी अपाय जाने हो कि माथि जाने हो थाहा हुन्न, स्वर्गीय हुने हो कि खसिने हो भन्ने थाहा हुँदैन। र कोही स्वर्गीय पनि भइन्छ, कोही र खस्ने चाहिँ कता हो। र हाम्रो पालामा चाहिँ के गर्ने हो? र हो त्यो चाहिँ आखिरीको बेलामा र मर्ने बेलामा छेउछेउमा भएको व्यक्तिको हातमा पनि धेरै छ। बिरामी रुङ्ने व्यक्तिहरू, जान्ने व्यक्ति छेउमा छन् भने त पर्वाह छैन, नजान्ने व्यक्ति छेउमा भयो भने त्यो नजानेको कारणले पनि अपाय गिर्न पर्छ, नजानेको कारणले पनि। र छेउछेउमा बिमारी रुङ्ने व्यक्ति छेउछेउमा बस्न जानेनन् भने पनि त्यो नजानेकाले पनि अपाय गिर्नुपर्छ। किनभने तपाईँ हाम्रो चित्त आफ्नो शक्तिको आधारमा, आफ्नो सतीको आधारमा छैन, तपाईँ हाम्रो चित्त अरूको हातमा छ। अरूले रिस उठाइदिने पनि रिस उठाइदिन्छु भन्ने भने पनि सक्नु सक्दैनन्। हामीलाई रिस उठाइदिन अरूले सक्नु सक्दैनन्। हामीलाई लोभ जगाइदिन अरूले सक्नु सक्दैनन्। हामीलाई डाँड जगाइदिन अरूले सक्नु सक्दैनन्। आफ्नो सतीको शक्तिको आधारमा छ त चित्त, अरूले हल्लाइदिन सक्छ भने त्यति कमजोर चित्त छ हाम्रो भने हल्लाइदिने छेउमा कस्तो खाले आउने हो मर्ने बेलामा? किन चित्त कमजोर छ? जसको चाहिँ कसैले हल्लाउन नसक्ने चित्त छ भने त्यो व्यक्ति चाहिँ जोसुकै जेसुकै हुन्छ ऊ मतलब छैन, आफ्नो नियममा ऊ जान सक्छ। तर अरूले अलिकति मा हल्लिने चित्त हो भने चाहिँ त्यो चाहिँ छेउमा बसेको व्यक्तिमा पनि धेरै आधारित छ। अहिले अलिकति गाली सक्दा, अलिकति कडा शब्द फट्टै भन्दै भन्ने बित्तिकै मन कस्तो हुन्छ? हल्लिन्छ कि हल्लिन्न? झन्न रिस उठ्यो। अनि यहाँ रिस मन अलिकति कडा मन भयो, अनुहार पनि रातो नपिरो हुन थालिगयो, अनि बोली पनि चर्को चर्को आउन थालिगयो।
हो, त्यो भित्र त्यो नराम्रो रिस जगाइदिएको कसले हो? अरूले। अरूको हामी चाहिँ अरूको वेदनालाई अलिकति पनि सहन गर्न सक्ने क्षमता भएको छैन भने मर्ने बेलामा बिमारी रुङ्ने कस्ता छन्? अपाय लैजाने खाले पर्ने हुन् कि सुगति लैजाने खाले पर्ने हुन्? त्यो बिमारी रुङ्ने व्यक्तिले जहीँ पनि पुर्याउन सक्छ। किन हल्लिने व्यक्तिलाई, हल्लिने मनलाई जता पनि तान्दा हुन्छ। किन हल्लिने मन जस्तै नाकको डोरी लगाएको गोरुलाई जता तान्दा पनि आउँछ कि आउँदा? रिसतिर तान्दा पनि तानिन्छ, लोभतिर तान्दा पनि तानिन्छ, लोभतिर तान्दा पनि तानिन्छ, डाँडा आरिसतिर तान्दा पनि तानिन्छ, अपायतिर ताने पनि तानिन्छ, सुगतितिर ताने पनि तानिन्छ। त्यही भएर अब कोही कोहीले मर्ने बेलामा ए पुण्य गर्नुपर्छ, यो बेलामा पुण्य धेरै गर्नुपर्छ, त्यो सुगतितिर तान्दिनलाई। र हो मर्ने बेलामा अब त्यो बिमारीहरूमा भेट्न आउने व्यक्तिहरूले पनि अब जान्नुपर्छ। त्यसमा कोही व्यक्ति आउँछन्, मलाई चिन्नुभयो, मलाई चिन्नुभयो भनेको नै पल्ले फाल भयो भन्ने अर्थ हो कि होइन? मलाई चिन्नुभयो भनेपछि आँखा देख्दैछन् कि देख्न छोड्यो भन्ने अर्थ हो। किन मर्दाखेरि आँखा मर्न पर्यो, कान मर्न पर्यो, नाक मर्न पर्यो, जिब्रो मर्न पर्यो, काया मर्न पर्यो, हृदय मर्न पर्यो। आँखा मर्यो भनेपछि देख्छ त? हो, पश्चात रूप निभेको, आँखाको पश्चात रूप निभ्दै गयो भनेपछि आँखामा पश्चात रूपको आज उत्पत्ति हुने मन भएको हुनाले पश्चात रूप मरेपछि यहाँ देख्ने मन उत्पत्ति हुन्न। कान मर्न पर्यो, कानको पश्चात रूप, नाकको पश्चात रूप। अहिले मलाई चिन्नुभयो भनेको नै आँखा मरे कि मरे छैनन् भनेको अर्थ हो। भनेको त्यो शब्द नै पल्लै छेउ पुगेको शब्द हो कि होइन? सुन्ने व्यक्तिले मलाई चिन्नुभयो भन्दा ला म त पल्लै छेउ पुगेछु क्या हो भन्ने हुन्छ। हो, किन फाल्टुहरू बिमारीको अगाडि बोल्न हुन्न, फाल्टु कुरा बिमारीको अगाडि। अब त्यो मर्ने बेला चिनेको र नचिनेकोमा के फरक छ त? उहाँको कल्याण कसरी हुन्छ त्यसलाई मात्रै त्यसमा मात्रै जानुपर्छ। मलाई चिन्नुभयो, कहाँ दबाई गर्नुभयो, कुन डाक्टरसँग कसलाई बताउनु भयो, तिनी कुरा त फाल्टु हो नि त, बिमारीको अगाडि काम लाग्ने कुरा हो त। ए फल्नो डाक्टरले गर्थ्यो नि, रङ्गुन लगाएर बताउनु भएको देखि, अनि मर्ने बेलाका व्यक्ति त्यसो भनिदिनु भने झन् बर्बाद हो चाहिँ। सिधै अपायतिर डराएको शब्द हो त्यो। किन भन्दा मेरा छोराहरूले लगेको त हुन्छ नि, त्यति लग्दै हुन्थ्यो, सन्चो भएछ नभए पनि मलाई चित्त त बुझ्थ्यो, अनि ल्याइदिएनन्। अब सन्चो नहुने जस्तो भएर डाक्टरले हुन्न सन्चो भनेर फर्काइदिएको होला के होला। अनि छोराछोरी लगेनन् भने त्यहाँ त्यस्तो राम्रो थियो अरे, मेरा छोराछोरीले किन नलगेका होलान्, मैले भने कति दुःखले यिनीहरूलाई हुर्काएँ, अहिले मलाई यस्तो हुँदाखेरि यत्रजना छोराछोरी भयो त्यति पनि मेरो लागि गर्दैनन्। अनि त्यतापट्टिबाट चिन्ता चाहिँ पिरले जलेर मरे पर नरक हो। त्यसो हुँदा मनमा अलिकति अशान्ति हुने कुरा केही पनि गर्दैन हुन्न। के गर्नुपर्छ त? छेउमा बसेर सिर्फ धर्मका चर्चा मात्रै, धर्मका चर्चा, कानले धर्म सुनिराखेको छ भने मनमा के हुन्छ? धर्म नै मनन भइरहेको हुन्छ। कोही कोही ठाउँमा बसेर एउटा गीत खोलेको सुनिराख्नु भएको छ, घर पुगेर एकछिनमा काम गर्दा गर्दै त्यो गीत भित्र मनले गाइरहेको हुन्छ कि हुन्न? जे सुनिएछ त्यही यहाँ छापा बसिरहेको हुन्छ। कानले धर्मका बाणी सुनिराखेको छ भने मनमा पनि धर्म मनन भइरहेको हुन्छ। धर्म मनन भइरहेको बेलामा अधर्म आउन पाएको हुँदैन, हुन्छ त? अनि त्यो धर्म मनन हुँदा हुँदै मरिएछ भने एकेरी सुगतिको निर्मित। देवलोकका रथहरू आउन थाले भन्ने बित्तिकै देवलोकका रथ देख्ने बित्तिकै खुसी भयो, ओहो देवलोकका रथ यति राम्रा, यति आनन्द जग्गा भएर हो, त्यसैमा तानिन्छ। जब देवलोकको रथमा तानियो भनेपछि मर्ने बेलाको व्यक्तिले समाउनु पायो। पानीमा डुबेको व्यक्तिले बाहिर डुबेबाट निस्किनको लागि समाउनु पायो, त्यसलाई छोड्दैन। हो त्यसमा नछोडिकन तानिएको उपादान, उपादान पचयो कर्म भयो, कर्म भयो पचयो जाति, देवलोकको जन्म तानिएर त्यसरी जान्छ। पृथक जन्म चाहिँ अब नतानिकन मर्दैन। अरहन्तहरूमा त अब उहाँहरू त तानिने कुरै छैन। अब अर्को जन्म हुने प्राणी जाति त निर्मित नदेखि मर्छन् त, निर्मित नदेखि मर्दैनन्। त्यसो हो त हो त्यो आसन्न कर्म भनेको आखिरीमा आएर पहिलो फल दिने कर्म, मर्ने बेलामा हुन्छ र पहिलो फल दिन्छ, त्यसलाई आसन्न कर्म। त्यसो हो त यहाँ अब तपाईँ हामी सबै एक दिन त मरिन्छ, र मर्ने अवस्थामा चाहिँ कस्ता व्यक्ति छेउमा परिदिनु हुन्, आफूले बुझेछ र आफ्ना छोराछोरीहरूले पनि बुझेछन् भने त सजिलो होला। आफूले पनि नबुझ्ने, छोराछोरीले पनि नबुझ्ने, मर्ने बेलामा बिमार रुममा आउने तास खेल्न, त्यसैमाथि रक्सी मातेर अनि त्यसैमाथि टन्टा गर्दै हो भने बिमारीका कानमा सबै के शब्द कानमा पर्छन् भन्ने कुरा विचार गर्नुहोस् है। झिझेला भन्न पनि आनारै, अनि चित्त नबुझे नबुझी अनि त्यसैले मरियो भने गिरियो, अपायो। र त्यो बेलामा झन् होसियार गर्ने समय आउँछ कि आउँदैन? ती कुरा के हुने हो हुने हो। अब त्यतिखेर त्यो अवस्थामा कुन ठाउँमा मरिने हो, कस्ता हुने हुन् छेउमा, आफ्ना छोराछोरीलाई त भनौँ र यदि घरमा होइन र अन्त मरियो भने भन्ने हुन्छ भने अहिले आफूले बलियो धर्म बुझेर मिथ्या दृष्टि हटाइयो भने चाहिँ अपाय गिर्न पर्दैन, चार अपाय गिर्न। पक्को चाहिँ के हो भन्दा आफूले धर्म बुझ्नु चाहिँ सबभन्दा पक्को हो। आफूले धर्म बलियो बुझेछ भने त अरूले हल्लाउन सक्दैन, सक्छ त? र आज चाहिँ अहिले यो चक्रलाई सबै घुमाउनलाई भनेको थियो। माता पिताको सुरु हुँदाखेरि अलिकति सबैलाई जानकारी पनि दिन मन लाग्यो, किन माता पितालाई कसैले वचन लाउने, जवाफ लाउने पनि हुन्छ, कोही कोही ठाउँमा मुर्गी ताक्ने पनि हुन्छ। हो त्यो नहोस् भन्नको खातिर भगवानले बताउनु भएको मातु पोषक सूत्र, माता पितालाई पालन पोषण गर्ने छोराछोरीले कसरी भन्ने कुरा मातु पोषक सूत्रको आधार लिएर आजको देशना चाहिँ यतिमै समाप्त गर्दछु।